Bhotish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। तपाईँहरूले बोर्डमा देखिराख्नु भएको छ, स्क्रिन देखिया छ कि छैन भन्नुहोस्। ल छ है। साथीहरू, हिजो हामीले कुराकानी गऱ्यौँ 20-22वटा शिक्षाका परिभाषा अनि शिक्षाको अर्थ, 5वटा अर्थको कुराकानी गऱ्यौँ। र आज शिक्षाको स्वरूप भन्ने छ तपाईँको कोर्समा। शिक्षाको स्वरूप के हुन्छ हैन, शिक्षा कस्तो कस्तो प्रकारको हुन्छ भनेर प्रकार पनि भन्ने चलन छ, स्वरूप पनि भन्ने चलन छ। सजिलो टपिक हो, तपाईँहरूले पढेको एकदम इजी खालको छ, यसमा त्यति धेरै अल्झिनुपर्छ भन्ने मलाई लाग्दैन कि। अब यो स्वरूपमा चाहिँ बेसिकल्ली हामी तीनवटा स्वरूपलाई लिन्छौँ, औपचारिक, अनौपचारिक र अरीतिक। है, यो तिनवटा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अरीतिक, अनियमित शिक्षा या आकस्मिक शिक्षा, तिनटै शब्दले एउटै चिज जनाउने हो। त्यति कुरा यहाँ ख्याल गर्नुहोला। अब म औपचारिक भने कस्तो भन्नेमा जान्छु। औपचारिक कस्तोलाई भन्ने त? औपचारिक शिक्षा केलाई भन्ने हामीले? हेर्नुहोस् त, कस्तोलाई चाहिँ औपचारिक भन्ने होला त? धेरै कुरामा तपाईँ घोकिराख्नु पर्दैन, कुरा बुझेपछि पुग्छ। औपचारिक शिक्षा भन्ने बित्तिकै चार पाँचवटा कुराको पूर्व योजना हुन्छ। योजना पनि पहिला नै बनाएको हुन्छ, कार्यक्रम पनि पहिला बनाएको हुन्छ, पाठ्यक्रम पनि पहिला बनाएको हुन्छ र त्यो पहिले वेल डिजाइन हैन, प्रि डिजाइन्ड हो भन्ने खालको हिसाबले बुझ्नुहोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ यो एकदम रिजिड प्रकृतिको हो, म्याक्सिमम रिजिड खालको हुन्छ। या भन्नुहोस् न, त्यो चाहिँ नि तपाईँले समयको हिसाबले, स्थानको हिसाबले, अनि समयको हिसाबले, स्थानको हिसाबले, अनि कोर्सका हिसाबले या चाहिँ नि अन्य विभिन्न चाहिँ क्राइटेरिया, कानुनका हिसाबले लचिलो बनाउन मिल्दैन। त्यो लचिलो छैन, अलचक प्रकृतिको हो भनेर बुझिदिनु पर्यो है। त्यसो हुँदाखेरि अब हामी प्रायः के भन्छौँ त भन्दाखेरि निश्चित उद्देश्य तय गरेर योजनाबद्ध रूपमा दिने शिक्षा हो, यसलाई प्रश्न भनेकै छ। त्यस्तै गरेर सीमित कक्षा पिरियड र समय तोकिएको हुन्छ, समय पनि तोकेको हुन्छ, स्थान पनि तोकिएको हुन्छ हैन। यो ठाउँमा दिने, स्कुल र कलेजमा हो नि त। तपाईँले स्कुल र कलेजलाई सम्झेर अनि विशेषता स्वयं स्वयं बनायो भने त्यहाँ अरू केही खोज्न पर्दैन। स्कुल र कलेज युनिभर्सिटीले दिने शिक्षा भन्ने बित्तिकै एकदम सजिलो ढङ्गले तपाईँले सम्झिन सक्नुहुन्छ, क्यारेक्टर आफै बनाउन सक्नुहुन्छ है। त्यसैले यसमा म धेरै चर्चा गरिराख्नु पर्दैन। पूर्ण परिभाषित र व्यवस्थित पाठ्यक्रम हुन्छ, पूर्व निर्धारित योजना हुन्छ, पूर्व निर्धारित कार्यक्रम हुन्छ, पूर्व निर्धारित पाठ्यक्रम हुन्छ। तिनवटा कुराकानी मैले भने त्यही हो, परिभाषित, पहिले नै डिजाइन गरेको, फेर्न नमिल्ने हैन, सजिलैसँग फेर्न नमिल्ने भनेको कि। न्यारोअर मिनिङ चाहिँ सँग यो रिलेटेड हो। न्यारोअर मिनिङ भनेकै त्यही हो। एकजना साथीले भन्नुभएको छ, बडा मिलाउनु कि। अनि यो निश्चित स्थान पर्खाल लगाएर स्कुलहरू चाहिँ देखिहाल्नु भएको छ नि त, पर्खाल लगाएर यहाँ चाहिँ पढ्ने भनेको। तपाईँले अहिले घरमा बसेर सिरानीमा चाहिँ लडेर अर्थात् चाहिँ भित्तामा यसो अडेस लगाएर सिरानीको चाहिँ अडेस लगाएर बसिराख्नु भएको छ, यस्तो खालको होइन। निश्चित कलेजमै जानु पर्यो हैन, स्कुलमै जान पर्यो र त्यो तोकिएकै ठाउँको चाहिँ नि कम्पाउन्डभित्र रहेर गर्ने। त्यसैले प्लेसका हिसाबले पनि यो एकदम फिक्स प्लेसमा दिने शिक्षा हो। कक्षा कोठाको अन्तर्क्रियामा आधारित हुन्छ। यो पत्रिका पढेर अर्थात् चाहिँ अरू चाहिँ बैठक, अन्तर्क्रिया, छलफल, विभिन्न चाहिँ अरू गतिविधि, यो अनलाइन अहिले मैले पढाए जस्तो अरू विभिन्न तरिकाहरूबाट होइन। हो चाहिँ कसरी? क्लासरुममा शिक्षक र विद्यार्थी उपस्थित भएर शिक्षक विद्यार्थी बिचको अन्तर्क्रियामा आधारित उनीहरूको चाहिँ एक आपसी छलफल, अन्तर्क्रिया हैन, विचारको आदान प्रदानमा आधारित शिक्षा हो औपचारिक भनेको भनेर यसरी बुझ्नु पर्यो। त्यस्तै कोर्स, यसको मेन थिम चाहिँ के हो, मेन उद्देश्य के हो भनेर तपाईँ खोज्नुभयो भने चाहिँ यसको मेजर उद्देश्यमा प्रमाणपत्र दिने हो। निश्चित लेभल, निश्चित चाहिँ राष्ट्रिय मापदण्ड देशले युनिभर्सिटीले या शिक्षण संस्थाले तय गरेको सक्षमताहरू, ज्ञान सिप अभिवृद्धिहरू हासिल भएको आधारमा के दिने त? प्रमाणपत्र दिने। त्यसपछि के गर्छ उसैको कुरा हो, त्यसपछिको कुरा यसले सोच्दैन। केवल यो प्रमाणपत्र केन्द्रित, पुस्तक केन्द्रित अर्थात् डिजाइन्ड करिकुलम हैन, रिजिड करिकुलम, एउटा अलचिलो खालको फ्लेक्सिबल नभएको पाठ्यक्रमको सकाउने र त्यही पाठ्यक्रममा चाहिँ हासिल गरेको ज्ञान सिपलाई मूल्याङ्कन गरेर प्रमाणीकरण गर्ने, प्रमाणपत्र दिने कुरा यसको मूल स्पिरिट हो। त्यसैले प्रमाणपत्र वितरणमा केन्द्रित हुन्छ। व्यक्तिको रुचि, चाहना, आवश्यकताहरूमा यसको चासो हुँदैन। यसको डिसएडभान्टेज पनि हो, बेफाइदा पनि हो। किन भन्दाखेरि रुचि, चाहना, आवश्यकतामा आधारित शिक्षा पो अहिले चाहिएको। मान्छेलाई चाहिँ नि आफ्नो कामसँग सम्बन्धित या आफ्नो भविष्यसँग सम्बन्धित आफूलाई यो गर्न मन लागेको छ, यो सिक्न मन लागेको छ। कुनै स्कुलले ड्राइभिङ सिकाएको छ र? तपाईँले 12 कक्षा गएपछि, 11 कक्षा गएपछि मजाले मोटरसाइकल भुइँक्याएको देख्नु भएको। 16 वर्ष पुग्न नपाउने बच्चाले चाहिँ नि अहिले मोटरसाइकल, साइकल होइन, कार चलाउनलाई उनीहरू उद्धत हुन्छ, तर स्कुलले सिकाएन। त्यतातिर तत्कालको आवश्यकता, रुचि, चाहना, उसको व्यावसायिकता प्रवर्धन गर्ने कुरासँग यो खासै यसले नाता राख्दैन। यसको टाढाको रिलेसन छ, नजिकको रिलेसन हुँदैन। यति कुरा बुझ्नु पर्यो। तत्कालीन रोजगारी प्राप्ति, यसले रोजगारी र स्वरोजगारीको कुरालाई पनि खासै चासो दिँदैन। रोजगारी प्राप्ति गर्ने कुरा यसको प्राइमरी कुरा होइन है। प्राइमरी कुरा चाहिँ रोजगारी प्राप्ति होइन। स्कुल एजुकेसन तपाईँले लिनुभयो, अब त्यो स्कुलले रोजगारीमा लान्छ भन्ने छैन। हुन त एकातिरको बहस के छ भने एजुकेसन फर वर्क भन्ने छ, अर्कोतिरको एजुकेसन फर एकाडेमिया होइन, अर्थात् चाहिँ प्राज्ञिक दक्षताका लागि शिक्षा हो कि अनि जीवन जिउनका लागि शिक्षा हो, होइन, गरी खानका लागि शिक्षा हो। त्यो एउटा बहस त आफ्नो ठाउँमा छँदै नै छ। तर त्यो बहस हुँदा हुँदै पनि हामीले के चाहिँ कुरामा ख्याल गर्नु पर्यो भने यो बहस जता जता गरे पनि औपचारिक शिक्षा प्रणाली कतामा केन्द्रित छ? औपचारिक शिक्षाले विद्वान बनाउँछ, ज्ञान सिप अभिवृद्धि दिन्छ। त्यो चाहिँ रोजगारी स्वरोजगारी प्राप्ति गर्नको लागि एउटा बेसिक आधार बन्छ। तर त्यतातिर रोजगारीमा यसले जम्प गराउने, रोजगारीमा ट्रान्जिसन गर्ने या रोजगारीमा चाहिँ इनरोल गराउने कुरा, भर्ना गराउने कुरामा यसले खासै चासो राख्दैन भन्ने कुरा छ। अर्को विद्यालय विश्वविद्यालयले दिने शिक्षा हो, मैले भनिसकेँ। विद्यालय, विश्वविद्यालय, कलेज होइन, जो औपचारिक शिक्षण संस्थाहरू छन् त्यस्ता शिक्षण संस्थाहरूले यो औपचारिक शिक्षा प्रदान गर्छन्। र यो औपचारिक शिक्षा मैले अघि भने नियमबद्ध हुन्छ, कानुनबद्ध हुन्छ, अनुशासित हुन्छ होइन, नियम कानुनमा बाँधिएको हुन्छ, अलचक हुन्छ होइन, यी इत्यादि कुराहरू। र यसले चाहिँ व्यक्तिको बहु प्रतिभालाई त्यति धेरै सम्बोधन गर्न सक्दैन। यो समानतामा आधारित हुन्छ, सबैलाई उस्तै दिने भन्ने कुरामा आधारित हुन्छ सामान्यतया। त्यही भएर रुचि, चाहना, आवश्यकता यसको मूल प्रायोरिटी होइन अनि रोजगारी स्वरोजगारीतिर यसले चाहिँ लैजाँदैन। यहाँभित्र तपाईँले विशेषता पनि पाउनुहुन्छ, यहाँभित्र चाहिँ फाइदा बेफाइदा यी सबै जे ढङ्गले सोधे पनि you can right है त। यही कुराको सेरोफेरोमा छु। अब यसको जस्ट अपोजिट, है, जस्ट अपोजिटमा जानुभयो भने अनौपचारिक शिक्षाको आइहाल्छ। के हो त त्यो अपोजिट भनेको चाहिँ? पहिले उद्देश्य चाहिँ हुन्छ, अनौपचारिक पनि उद्देश्य त हुन्छ। तपाईँ अहिले अनौपचारिक शिक्षा लिइराख्नु भएको छ, अहिले म 8 देखि 9 बजे पढाइराखेको छु नि त। यो के का लागि? तपाईँको एउटा उद्देश्य छ, विद्यालय निरीक्षक बन्ने अर्थात् शिक्षा अधिकृत बन्ने। त्यो तपाईँको मोटो होइन, एकदम वाइड रेन्जको अब्जेक्टिभ हो, त्यो क्लियर छ। अब्जेक्टिभ चाहिँ हुन्छ, अब्जेक्टिभ अलरेडी तय हुन्छ। साक्षरता हो भने तपाईँ क ख सिकाउने, 1 2 3 4 सिकाउने, सामान्य जोड घटाउ सिकाउने, मोबाइल चलाउन सिकाउने अनि रेडियो टेलिभिजनहरू चलाउन सिकाउने होला। साक्षरताकै कुराकानी गर्नु हो भने त्यो हो होइन, तर औपचारिक जस्तो कडा बन्धन चाहिँ यसमा हुन्छ, यसको फ्लेक्सिबिलिटी हाई हुन्छ र औपचारिक शिक्षामा जे हुन्छ त्यो खालका कडा नियम कानुन र अनि त्यहाँका बन्धनहरू चाहिँ यसमा चुडालिएको हुन्छ, त्यस्तो रिजिडिटी यसमा भेटिँदैन भन्ने हो। त्यसै गरेर औपचारिक शिक्षाभन्दा भिन्न हो स्कुल र कलेजको शिक्षा। एउटा हेर्नुहोस्, अर्को चाहिँ तपाईँ पत्र पत्रिकाबाट सिक्ने, तालिमबाट सिक्ने, बैठकबाट सिक्ने, अनि अनलाइनबाट सिक्ने, इन्टरनेटबाट सिक्ने, होइन, साक्षरता शिक्षा, साक्षरताको कक्षा, अनि साक्षरोत्तर कक्षा। अहिले कोरियन भाषा र जापानिज भाषा सिक्नेहरूको ठुलो घुइँचो छ। That is अनौपचारिक। त्यो कोचिङ सेन्टर, ट्युसन सेन्टरहरूले सिकाउने सबै अनौपचारिक, यसलाई औपचारिक भन्नु मिलेन। त्यसैले अब यो अनौपचारिक शिक्षा चाहिँ औपचारिकताको परिधिभित्रभन्दा बाहिरपट्टि छ। निश्चित स्थान चाहिँदैन, निश्चित चाहिँ समय पनि चाहिँदैन। आज मैले 8 बजी क्लास लिएको छु नि त, भोलिबाट तपाईँको 7 बजी क्लास हुन्छ, त्यो फ्लेक्सिबल हो नि त। तर स्कुल 10 बजे खोल्ने भनेपछि 8 बजे खोल्न मिल्दैन, किन 10 बजे खोल्ने हिसाबले त्यो हुन्छ। त्यसको चाहिँ रिलेटिभली रिजिडिटी हाई हो, यसमा रिजिडिटी लो हुन्छ, लचिलो शिक्षा हो यो। र अनि व्यवस्थित पाठ्यक्रम हुँदैन, विषयवस्तुको खाका मात्रै हुन्छ। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन चारवटा कम्पोनेन्ट हुनुपर्ने हो पाठ्यक्रममा। चारवटै कम्पोनेन्ट भएको विस्तृत प्रकृतिको जो टिचरलाई गाइड गर्ने गरी टिचरलाई एकदम चाहिँ मसिनोसँग बच्चाले के सिकाउने हो, कसरी सिकाउने हो, कुन कुन कुराहरू होइन, के के लक्ष्य हासिल गर्ने, के के सक्षमता विकास गर्ने भन्ने डिटेल चाहिँ फ्रेमवर्क, डिटेल चाहिँ नि करिकुलम होइन, डिटेल इन्फर्मेसन सहितको पुरै चाहिँ सूचना होइन, जानकारी सहितको पाठ्यक्रम हुँदैन है यसमा चाहिँ। यसमा केवल के हुन्छ, केवल चाहिँ नि विषयवस्तुको खाका, यो यो चिज पढाउने हो भन्ने विषय मात्रै यसमा चाहिँ नि हुने हो।
सर क्यामेरा अफ भएछ।
ओके, क्यामेरा अफ भएको म देखिरहेको छु। अनि आउन चाहिँ सुल्टै आइरहेको छ होइन बोहराजी? स्क्रिन ठिकै आएको छ होइन?
ठिक छ सर, ठिक छ, एकदमै ठिक छ आज।
ए ओके, ल। अनि त्यसपछि तपाईँ यहाँ जानुभयो भने यो चाहिँ शिक्षकको योग्यता पनि अनिवार्य हुँदैन। हेर्नुहोस् है, अब तपाईँ यहाँ मैले कति पढाएको छु तपाईँलाई थाहा छैन नि त। म 12 कक्षा मात्रै पढाए मान्छे हो कि अर्थात् मास्टर डिग्री गरे हो कि या पिएचडी गरे हो? यस्तो खालको कक्षामा यति योग्यता भन्ने कुरा जरुरी छैन। अहिलेकोमा चाहिँ औपचारिकमा योग्यता क्लियर हुन्छ, फिक्स हुन्छ। निमाविसम्म अर्थात् आधारभूत तहसम्मको लागि 12 कक्षा भनेको छ नि त, प्रमाणपत्र, प्रवीणता प्रमाणपत्र वा सोसर भनेको। तर यसमा चाहिँ त्यस्तो हुने भएन। तपाईँ साक्षरताको कक्षामा 8 कक्षा पढाइले पनि पढाइराखेको छ। अनि यहीँनिर पनि यही तपाईँको विद्यालय निरीक्षककै कक्षामा पनि त विद्यालय निरीक्षककै कक्षामा पनि ब्याचलर नगरेर मान्छेले पढाएको छैन कि भन्ने आशंका हुन्छ। भनेपछि योग्यतातिर कसरी खोज्दो रहन्छ यसो चाहिँ होइन, यसो दुई चारवटा अब्जेक्टिभ क्वेसन गरौँ अनि खतरा खतरा खुटुर गरौँ इत्यादि इत्यादि गर्दाखेरि चाहिँ मान्छेलाई प्रभावित पार्न सकेपछि हुन्छ भन्नेतिर छ कि कुरो बुझ्नुभयो नि? अड्केर आछ, अड्केर आछ, तपाईँकोमा समस्या होला है कमलजी, मेरोमा त्यति समस्या छैन, इन्टरनेटको चाहिँ क्लियरै छ है त। त्यसैले यसमा योग्यता भएको शिक्षक अनिवार्य हुँदैन, अनिवार्य पर्दैन, तर योग्यता भएको राम्रो हो, योग्यता भएका मान्छे, तर किटिएको हुँदैन। साक्षरता कक्षा चलाउनलाई तपाईँ चाहिँ 12 कक्षा पढाए भए पनि भयो, चाहिँ ब्याचलर गरे भए पनि, अनि 8 कक्षा पढाएले पनि साक्षरता कक्षा कुनै बेला चलाए नि यो कुरा। अनि त्यस्तै गरेर तपाईँ कार्पेन्ट्री सिकाउनु पर्यो, ल्याप्चे लाउने मान्छेले पनि कार्पेन्ट्री सिकाउन सक्छ, मादल बजाउन सिकाउनु पर्यो होइन, मादल बजाउने तालिम चाहिँ लिनु पर्यो, डान्स ट्रेनिङ लिनु पर्यो। तपाईँ त्यहाँ चाहिँ 12 खरिद नजाने मान्छे पनि डान्स सिकाइरहेको छ, that is अनौपचारिक होइन, औपचारिक त भएन नि। अनौपचारिकमा योग्यता, टिचरको योग्यता फिक्स नहुन सक्छ, हुनु पर्दैन भन्ने कुरा भयो। स्थान र कक्षा कोठा चाहिएन। त्यो कक्षा कोठा तपाईँ घरबाट पढिराख्नु भएको छ अहिले, पूर्व चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न जिल्लाको आफ्नै घरबाट तपाईँ पढ्नु भएको छ, यो निश्चित कोठा होइन। तपाईँ वाचनालयमा गएर पत्रिका हेरेर केही कुरा सिक्नुहुन्छ, that is अनौपचारिक होइन। त्यो वाचनालय नै तपाईँको लागि लर्निङ सेन्टर हो। यो ढङ्गले हेर्नु पऱ्यो। स्वतन्त्र र स्वगतिमा सिक्ने हुन्छ। यसमा स्वतन्त्र ढङ्गले आफ्नै गतिमा, आफ्नै चाहिँ शैलीमा, आफ्नै चाहिँ क्षमता अनुरूप होइन सिक्दै सिक्दै जान पाउने अवसर हुन्छ। अनि समय निश्चित नहुन पनि सक्छ, समय चाहिँ फिक्स पनि हुनसक्छ, नहुन पनि सक्छ। मैले भने साक्षरता कक्षा चलाउने 6 महिनाको भनेर भन्यो भने 6 महिनाको साक्षरता कक्षा यो महिनाको यति गतेबाट यति गतेसम्म चलाउने, अनि साँझ 7 बजीदेखि 8 बजीसम्म चलाउने भनेर भनेपछि त फिक्स भयो।
कहिलेकाहीँ त्यो फिक्स हुन सक्छ, कहिलेकाहीँ फिक्स नहुन सक्छ, होइन। 7 देखि 8 चलाउने भन्दाखेरि अब चाहिँ 7 बजे त अलिक ढिला भयो, जाडो हुने भयो, 6 बजे गरौँ भने 6 बजीमा सार्न मिल्यो, होइन। त्यसो भए यो ढङ्गले समयमा लचिलोपना छ, समय निश्चित नहुन पनि सक्छ, लचक ढङ्गले समय निर्धारण हुन्छ। तोकिएको व्यक्ति समूहको चाहना, रुचि, आवश्यकतामा आधारित हुन्छ है। यो चाहिँ किन चाहियो भन्दा सामान्य साक्षरताको लागि सबैलाई चाहियो होला, तर कार्पेन्ट्री जम्मैलाई चाहिँदैन, ड्राइभिङको सिप जम्मैलाई चाहिँदैन। कोरियन भाषा सिक्न को गएको छ? जो कोरिया जाने इन्ट्रेस्ट छ, म त गएको छैन नि त, म किन गएको छैन? म कोरिया जानु छैन, त्यसैले म जाँदिनँ। त्यसैले कोरियन भाषाको इन्स्टिट्युटहरूले पढाएको अनौपचारिक शिक्षा कसका लागि हो भन्दा त्यो कोरिया जान चाहने वर्गको लागि हो। भनेपछि हामीले के बुझिदिनु पर्यो भने यो निश्चित वर्ग, निश्चित समूहको रुचि, चाहना, उनीहरूको आवश्यकता, उनीहरूले चाहिँ नि डिमान्ड गरेको आधारमा चाहिँ हुन्छ भनेको। अर्को जीवन र कामसँग सम्बन्धित हुन्छ है। अहिलेको चाहिँ औपचारिक शिक्षा जीवन र कामसँग होइन, प्रमाणपत्रसँग सम्बन्धित हो। यो चाहिँ जीवन र कामसँग हुन्छ, यो आजीवन चल्छ। त्यो अघिको औपचारिक भने चाहिँ कलेज र युनिभर्सिटीमा मात्रै हुन्छ, होइन। त्यहाँ चाहिँ नियमबद्ध ढङ्गले दिइन्छ, कानुनमा भएका आचरण, होइन, त्यहाँका विधि तरिकाहरूको अवलम्बन गरेर दिइन्छ भने यहाँनिर चाहिँ के हुन्छ, काममा आधारित भएर जीवन चलाउनका लागि, जीवनमा उपयोगी सिप विकास गर्नका लागि, होइन, दैनिक जीवनयापनलाई सरल, सहज र चाहिँ भनौँ न एकदम चाहिँ फ्रुटफुल, फलदायी बनाउनको लागि चाहिँ यो खालको शिक्षा उपयोगी हुन्छ। यो आजीवन चलिरहन्छ। मैले भने यो ओम टु टर्म भनेको चाहिँ फर्मल एजुकेसन चाहिँ हुँदैन। डम्बाइलले भनेको ओम टु टर्म भनेको चाहिँ यही अनौपचारिकै, औपचारिक शिक्षामा त्यो सम्भावनै छैन, किनभने औपचारिक शिक्षा जन्मिँदैदेखि लगेर स्कुलमा भर्ती गर्न त गर्दैनौँ नि त हामीले, त्यसरी बुझ्नु पर्यो। सिप विकास गरेर तत्काल रोजगारी र स्वरोजगारी प्राप्ति गर्ने कुरा यसको अर्को प्रायोरिटी। त्यसैले यो रोजगार केन्द्रित शिक्षा कुन हो भनेर भन्यो भने रोजगार केन्द्रित, स्वरोजगार केन्द्रित या व्यक्तिलाई कामसँग जोड्ने, कामको संसारसँग जोड्ने शिक्षा चाहिँ अनौपचारिक हो। जीवनसँग गाँस्ने, जीवन चाहिँ जिउनका लागि सहज बनाउने, सरल बनाउने शिक्षा पनि अनौपचारिक नै हो भनेर बुझ्नु पर्यो। अब तालिम, साक्षरता, होइन, प्रौढ विद्यालय, वैकल्पिक शिक्षण संस्था, कोचिङ सेन्टर इत्यादि इत्यादिबाट दिने शिक्षालाई हामी अनौपचारिक भन्छौँ। र यो सँगै तपाईँले अनौपचारिकमा अर्को एउटा कुरा पनि सम्झिनु होला कि अनौपचारिकमा अर्को एउटा कुरा पनि छ, त्यो भनेको अनौपचारिक शिक्षा हाम्रो कानुनले, तपाईँ हाम्रो चाहिँ शिक्षा नियमावलीले के भन्छ भने चार थरीको हुन्छ भनेर भनेको छ। चारवटा सम्झिनु होला है, चारवटा चाहिँ चार डिजाइनमा चारवटा प्रकारका चाहिँ अनौपचारिक शिक्षा हुन्छ। एउटा साक्षरता शिक्षा 6 महिनाको हुन्छ, 6 महिना अवधिको, त्यो निरक्षर प्रौढहरूको लागि हो, निरक्षर व्यक्तिहरूको लागि साक्षरता शिक्षा, होइन, त्यो निरक्षर प्रौढहरूको लागि दिने भनेर भनेको छ, 6 महिना अवधिको हुन्छ साक्षरता नम्बर 1। नम्बर 2 साक्षरोत्तर शिक्षा, साक्षरता लिइसकेका मान्छेलाई 3 महिनाको अर्को चाहिँ नि साक्षरता पछिको 3 महिनाको त्यसैको इन्हान्समेन्ट, त्यसको अलिकति बढी सिकाउने खालको शिक्षा जसलाई हामी साक्षरोत्तर शिक्षा भनेर भनेका छौँ, त्यसको अवधि 3 महिनाको भनेर भनिएको छ, दुईटा। तेस्रो चाहिँ निरन्तर शिक्षा भनेको छ। निरन्तर शिक्षा चाहिँ साक्षरता, साक्षरोत्तर या अरू कसैले, जो कसैले पनि लिने, जीवनकालभरि लिँदै जाने शिक्षालाई निरन्तर शिक्षा भन्यो। र पछिल्लो समय चाहिँ के भयो भने साक्षरताको अभियानहरू व्यापक चले, साक्षरताको कक्षा चलाउनलाई लाजमर्दो भइसक्यो पछिल्लो समयमा आइपुग्दाखेरि, होइन, अभियानै अभियान चलाएको छ, सबै साक्षर भयो भने अब फेरि साक्षर, पुनः साक्षरता भन्ने खालको कक्षा चलाउनलाई अलि अप्ठ्यारो भइसकेपछि पछिल्लो समय चाहिँ के भएको छ भने निरन्तर शिक्षा, होइन, कन्टिन्युस एजुकेसनको कक्षाको रूपमा 4 महिने कोर्स। हुन चाहिँ नियमावलीमा त्यो 4 महिने भनेको छैन, नियमावलीले भनेको चाहिँ मन्त्रालयले तोके बमोजिमको अवधिको हुन्छ भनेर भनेको छ। मन्त्रालयले तोकेको चाहिँ 4 महिने भन्ने हिसाबले प्रारम्भिक ढङ्गमा, होइन, प्रारम्भिक हिसाबले त्यसलाई चाहिँ 4 महिनाको अभ्यास हामी कहाँ चलिरहेका छ निरन्तर शिक्षा। मैले भने साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा, निरन्तर शिक्षा, तिनवटा भए, होइन। चौथो चाहिँ के हो त भन्दा वैकल्पिक शैक्षिक कार्यक्रम।
वैकल्पिक शैक्षिक कार्यक्रम भनेको चाहिँ अनौपचारिकको अलग्गै डिजाइन है। अस्ति चाहिँ भोडुवाको एउटा क्वेसनमा पनि सोधेको थियो, अनौपचारिकको चाहिँ नि भनौँ न औपचारिकको 6 देखि 8 सम्मको कक्षालाई अनौपचारिकको कति लेभलसम्म इक्विभ्यालेन्ट मानिन्छ भनेर भने औपचारिक र अनौपचारिकको इक्विभ्यालेन्सी छ। अहिले अनौपचारिक शिक्षाको पनि एउटा प्रारूप बनेको छ, तपाईँलाई थाहा छ। र त्यो प्रारूपले के भन्छ भने हुन चाहिँ नेसनल क्वालिफिकेसन फ्रेमवर्क, राष्ट्रिय योग्यता प्रारूपले पनि त्यही कुरालाई गाइड गर्छ। त्यो क्याबिनेटले पास गरिसकेका डकुमेन्ट हो, त्यो कुनै बेला चर्चा गरौँला। त्यसमा चाहिँ 3 कक्षासम्म लेभल 1, 5 कक्षा 4 र 5लाई लेभल 2, 6 8लाई लेभल 3, 9 10लाई लेभल 4, 11 12लाई लेभल 5। यो लेभल चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको डकुमेन्ट हेर्नुहुन्छ भने त्यहाँ पनि छुट्याइदिएकै छ। यो 5वटा लेयर चाहिँ तपाईँले जान्नु पऱ्यो, 1 2 3 4 5। अब औपचारिकमा पनि त्यही, अनौपचारिकमा नि लेभल 1 क्रस गर्यो भनेपछि अब त्यो चाहिँ 4 कक्षामा भर्ना हुनलाई एलिजिबल। अनौपचारिक जुन ढङ्गले उसले चाहिँ एसेस गरेर होइन पढेर सिकेर भए पनि लेभल 1 पास गरेको प्रमाणपत्र अनौपचारिकबाट प्राप्त गर्यो भने त्यो यता औपचारिकमा 4 कक्षामा भर्ना हुन पाउँछ। लेभल 2 पास गरेको भयो भने लेभल 2 कम्प्लिसनको प्रमाणपत्र भयो भने 6मा भर्ना हुन पाउँछ। लेभल 3 भयो भने 8सम्मको इक्विभ्यालेन्ट भयो, अब त्यो 9मा भर्ना हुन पाउँछ। यसरी होइन औपचारिक अनौपचारिक दुइटैलाई बराबरी हुने गरी कार्यक्रमहरू चल्यो होइन। जस्तो 3 वर्षको 1 5सँग बराबर हुने गरी अनौपचारिक शिक्षाको होइन कार्यक्रम चल्यो नि, अनौपचारिक प्रौढ विद्यालय भन्ने छ होइन, अनि गृहिणी विद्यालय भनेर कुनै बेला गृहिणी विद्यालय चल्यो, अनि अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम भनेर चल्यो, अनि प्राथमिक शिक्षा विस्तार कार्यक्रम भनेर चल्यो। यी सबै चाहिँ के हुन् भने वैकल्पिक डिजाइनका खुल्ला, अहिलेको खुल्ला विद्यालय खुल्ला निमावि पनि छ, खुल्ला मावि पनि छ नि। 84वटा खुल्ला मावि त अहिले पनि चलिरहेको छ, 9-10 को खुल्ला विद्यालय होइन। यिनीहरू चाहिँ के हो त भन्दा वैकल्पिक डिजाइनका, औपचारिक डिजाइन भन्दा यो वैकल्पिक खालको शैक्षिक कार्यक्रम भयो। त्यसैले यो चौथो क्याटेगोरी चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम। चारवटा रहेछ होइन, साक्षरता, साक्षरोत्तर अनि निरन्तर र वैकल्पिक शैक्षिक कार्यक्रम। यो चाहिँ शिक्षा नियमनको व्यवस्था मैले भनेको हो। केही छ कन्फ्युजन? कन्फ्युजन केही छ भने भन्नु है साथी, तपाईँहरूलाई केही कन्फ्युजन भयो भने भन्नु, क्लियर छ भने it's clear होइन। औपचारिक एन्ड अनौपचारिकको कुरा यतिमै मैले गरेँ है त। अब अर्कोमा जानुहोस्, अरीतिक अनियमित शिक्षा भन्छ। अरीतिक या अनियमित शिक्षा के हो त? अरीतिक भनेको, अनियमित भनेको या आकस्मिक, यो पनि सरल कुरा छ, यसमा जटिल तपाईँले सोच्नु पर्दैन है। तपाईँ बाटो हेर्दा हेर्दै चाहिँ बाटोमा एउटा सर्प देख्नुभयो, त्यहाँबाट सोलुल्ला आएपछि डर लाग्यो अनि भाग्नुभयो नि, ओहो सर्प भन्ने त यस्तो हुँदो रहेछ, अहिलेसम्म देखाएको थिएन, फर्स्ट टाइम मैले सर्प देखेँ भन्नुहुन्छ नि। अथवा सँगसँगै साथी पनि गयो होला, ओहो ओहो त्यहाँ सर्प सर्प भनेर त्यसले भनिदियो होला, अनि तपाईँले हेर्नुभयो ओहो सर्प त यस्तो पो हुँदो रहेछ, पहिला पहिला त मैले सर्प देखाएको थिएन। त्यहाँ देखेको कारणले सर्पको बारेमा तपाईँलाई इमेज बस्यो नि दिमाग होइन। That is के हो, एक्सिडेन्ट होइन, त्यो एउटा एक्सिडेन्टल या इन्सिडेन्ट हुन्छ, घटनामा आधारित दुर्घटनामा आधारित शिक्षा। यो कहिले प्लान गर्ने पनि होइन, यसलाई शिक्षक पनि चाहिँदैन, पाठ्यक्रम पनि चाहिँदैन, यसका लागि अरू के जातै चाहिँदैन। चाहिने के मात्रै हो भने कुनै एउटा परिवेश चाहियो, कुनै एउटा घटना चाहियो, कुनै एउटा दुर्घटना चाहियो। तपाईँले चाहिँ नि यसो बाटोमा हिँड्दै जाँदाखेरि मोटरसाइकल चलाउँदै जानुभयो, मोटरसाइकल चलाउँदै जाँदाखेरि चाहिँ सर अगाडि हेरेर चलाएको ढ्याक्क खाल्डामा पऱ्यो, खाल्डामा परेर चाहिँ लड्ने एकदमै चाहिँ होइन, लड्नु नै भयो भन्नुहोस्, लडियो, लड्या त छैन, के नेगेटिभ कुरा गर्ने, लडियो मानौँ। अनि तपाईँ अहिले लड्नुभयो, अनि उठाएर अनि फेरि रिस्टार्ट गरेर अगाडि जानु पर्यो भने अब भरे त्यही बाटो फर्किनु छ नि, त्यो खाल्डामा तपाईँ लड्नुहुन्छ कि लड्नु? अहिले जाँदा त त्यो खाल्डामा लडेकै हो, भरे बेलुका अहिले यहाँ घुँडो दुखिरहेको छ नि त, लडेको घुँडो, त्यो घुँडो दुखिरहेको कारणले तपाईँको दिमागमा के बस्छ भने त्यतिखेर पुगेपछि खाल्डो छ, यस्तो तर्काएर कुनापट्टि जानुपर्छ भने तपाईँको लर्निङ भयो भएन। That is अनियमित शिक्षा, अरीतिक शिक्षा। त्यस्तोलाई हामी अरीतिक शिक्षा भन्छौँ। त्यो परिवेशमा आधारित हुन्छ, त्यो घटनामा आधारित हुन्छ, त्यो दुर्घटनामा आधारित हुन्छ। निश्चित चाहिँ कन्डिसनले त्यो शिक्षा दिने हो, तर म यो शिक्षा हासिल गर्छु भनेर यो उद्देश्यमा आधारित होइन। यसको उद्देश्य हुँदैन, यसको टिचर हुँदैन, यसको स्कुल हुँदैन, अर्थात् यसको स्थान हुँदैन, यसको समय हुँदैन। तर कति बेला चाहिँ यो शिक्षा गरिन्छ we don't know है। एउटा तपाईँले यसो गाडी चढेर जानुभयो, गाडी बाटामा बिचमा गाडी बिग्रियो, अनि त्यति बेला तपाईँको आइडिया पुग्छ अब यो गाडी बन्दैन, अब नबन्ने भएपछि यसलाई चाहिँ यतै वर्कसपमा छोडिदिन्छु र अर्को गाडी चढेर जान्छु, अर्को गाडी फलानु ठाउँको गाडी चढेर जानु पऱ्यो, म पोखरा जाने हो, पोखरा जाने गाडी चढेर जान्छु भन्नु, होइन? त्यो गाडी चेन्ज गरेर अर्कोमा जाने पनि तपाईँको नलेज हो नि त, त्यो स्किल हो नि त, त्यो एउटा चाहिँ शिक्षा हो नि। त्यो शिक्षा कहाँबाट प्राप्त भयो भन्दा गाडी बिग्रिएको कारणले प्राप्त। यो गाडी बन्दैन, म समयमा पुग्न छ भनेपछि मेरो अर्को विकल्प के हो त? अर्को गाडी चढेर जाने हो भन्ने कुरा चाहिँ कहाँबाट चाहिँ तपाईँले विकास गर्नुभयो, कहाँबाट सिक्नुभयो, होइन? What make you to do this, त्यो गर्नको लागि के तपाईँलाई चाहिँ प्रेरित गर्यो, कसरी तपाईँले गर्न सक्नुभयो भन्दाखेरि त्यो घटनाले हो, गाडी बिग्रिएका कारणले। नबिग्रिया भए अर्को गाडी चढ्ने भन्ने आइडिया आउन त त्यो सिकाइ हुन्न। त्यसो भएर यो शिक्षा चाहिँ स्वतः प्राप्त हुने ज्ञानमा आधारित हो, आकस्मिक हो, अनियमित हो, अकस्मात यो स्वतः नै प्राप्त हुन्छ भन्ने कुरा सम्झनु होला। अर्को योजना पनि हुँदैन, जानी जानी दिइने पनि होइन, जानकारी प्राप्त गरेर ए मैले सिकेँ भनेर चाहिँ होइन, यो चाहिँ अटोमेटिक हुन्छ, अटोमेटिक सिक्ने कुरा हो, अटोमेटिक चाहिँ हासिल हुने कुरा हो। पाठ्यक्रम चाहिँदैन, कक्षा कोठा चाहिँदैन, विद्यालय पनि चाहिँदैन, शिक्षक पनि चाहिँदैन, केही पनि चाहिँदैन। यसको लागि तपाईँ आफै एन्काउन्टर गरेर आफै चाहिँ भोगेर अनुभवमा आधारित चाहिँ तपाईँले गरेको अनुभव। अघि मैले सर्प देख्या भन्नु होइन, कुनै चिज छुनु होइन, आगोको कोइलामा हात ट्याक्क पर्यो, ओहो यो त तातो हुँदो रहेछ है भनेर हात तपाईँ हटाउनुहुन्छ, अनि अर्कोचोटि त्यो आगोमा छुनुहुन्न। That is आकस्मिक शिक्षा। त्यो औपचारिक पनि होइन, अनौपचारिक पनि होइन। कुनै टिचरले यो आगोमा छोएर हेर त भनेर कहीँ भनेकै छैन। तपाईँले चाहिँ घरमा आगोमा छुनुभयो, त्यसले पोल्यो, तातो भयो, अनि पोलेपछि अर्कोचोटिबाट ए यो चाहिँ पोल्ने चिज रहेछ, यसको वरिपरि छुनु हुँदैन भन्ने कुरा जो सिक्नुभयो नि, that is के हो? अनियमित शिक्षा हो। यो तत्कालको जोखिम र परिवेशमा आधारित हुन्छ, यो पूर्ण रूपमा स्वतन्त्र सिकाइमा आधारित हो होइन। यसमा चाहिँ कुनै अरू बन्धन, कुनै नियम पनि हुँदैन, बन्धन पनि हुँदैन, अनि अनुशासन पनि हुँदैन। औपचारिकमा नियम हुन्छ, बन्धन हुन्छ, अनुशासन हुन्छ, यसमा चाहिँ केही बाटै हुँदैन। यो स्वतन्त्रतामा आधारित हुन्छ, स्वतन्त्र ढङ्गले सिकिने खालको हो भनेर बुझौँ। अनि तत्कालको जोखिम परिवेश भनिसकेँ मैले, कुनै घटना वा दुर्घटनाबाट सिक्ने, निश्चित परिस्थितिमा सिकाइ हुन्छ, कि त घटनाको कारणले हुन्छ कि दुर्घटनाको कारणले हुन्छ। अनि आजीवन चलिरहने तर निरन्तर नभई आकस्मिकतामा आधारित। अहिले पनि सिकिन्छ, भरे पनि सिकिन्छ होइन, जति बेला घटना घट्छ त्यति बेलै सिकिन्छ। कुरा बुझ्नुभयो नि? जति बेला घटना घट्छ त्यतिखेरै सिकिन्छ। अनि रोजगारी र स्वरोजगारीमा केन्द्रित हुँदैन, यसले रोजगारी दिने होइन, यसले चाहिँ सजगता या चाहिँ सुरक्षा होइन, आफ्नो चाहिँ जीवनयापन, जीवनोपयोगी चाहिँ हुन्छ। यो जीवनका लागि फाइदाजनक हुन्छ, उपयोगी हुन्छ। जीवनोपयोगी चाहिँ नि स्किलहरू कतिपय चाहिँ नि नलेजहरू यसले दिन्छ, तर रोजगारीको होइन, पैसै कमाउने खाले या रोजगारी नै हुने खालको या चाहिँ स्वरोजगारी हुने खालको चाहिँ हुँदैन भन्ने यसरी बुझौँ। मैले दुई चारवटा उदाहरण भनिसकेँ, त्यस्तै खालको उदाहरण तपाईँले जस्तो भन्नु, घोडा चढ्नुभयो नि, घोडा चढेर घट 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 जानुभयो, अनि त्यहाँबाट भ्वाक्क लडियो। ओहो, घोडा चढ्दाखेरि त डर आयो भने लडिँदो रहेछ भन्ने तपाईँ सिक्नुहुन्छ। नडराइकन च्याप्प समातेर घोडाकै तालमा आफ्नो जिउलाई चाहिँ लय मिलाइदिनु पर्नेछ भन्ने कुरो जान्नुभयो भने that is होइन, त्यो घोडा चढेको कारणले जानेको हो। त्यस्तोलाई हामी अनियमित शिक्षा, अरीतिक शिक्षा भन्छौँ। केही छ साथीहरूको केही जिज्ञासा भए भन्नु होला। मैले यति तिनवटा शिक्षाको कुरा सरसर्ती सकाएँ। अतिरिक्त होइन है साथी हो, यो उल्टो पाल्टो नबुझौँ न ल। अरीतिक भन्ने शब्द यही हो है। मैले यहाँ बोलेको जति शब्द चाहिँ जस्ताको तस्तै त्यही हो भनेर बुझ्नु होला है। अरीतिक, अहिले तपाईँ राष्ट्रिय शिक्षा नीति पढ्नुपर्छ, राष्ट्रिय शिक्षा नीतिमा हेर्नुहोस् त त्यही शब्द प्रयोग भएको छ होइन। त्यो राष्ट्रिय शिक्षा नीतिको चाहिँ तर्जुमा गर्दाको त्यो टिम मेम्बर म पनि हो। त्यसो भएर त्यो केही शब्द प्रयोग भएको छ। पहिला पहिला अन्यत्र चाहिँ युनिभर्सिटी कोर्समा तपाईँले हेर्नुभयो भने आकस्मिक शिक्षा भनेर होइन, औपचारिक, अनौपचारिक र अनियमित शिक्षा भनेको छ। अनियमित भनेको चाहिँ अलिक नराम्रो शब्द हो कि है। अनियमित भनेको त के भने गर्नुहुने काम गरे जस्तो भयो कि। तपाईँले यसले अनियमितता गरौँ भने त यसले त खराब काम गरौँ भन्ने अर्थ लाग्छ नि त। त्यो अनियमित भन्दा यसको लागि चाहिँ राम्रो शब्द अरितिक हो भनेर त्यसरी बुझ्नु पर्यो है त। अरितिक भनेको के हो? यो चाहिँ आकस्मिक पनि हो, अनियमित पनि हो, तर अचेल चाहिँ कमन शब्दमा होइन, यसलाई अलिक कमनली प्रयोग गर्ने शब्द हामीले अरितिक भन्ने शब्द प्रयोग गर्छौँ। त्यो अतिरिक्त भन्ने अर्कै हो, त्यो अतिरिक्त भने जगेडा त्यो होइन, अतिरिक्त क्रियाकलापको शब्द तपाईँले यहाँ प्रयोग गर्न खोजेको त्यो होइन है त। कुरा क्लियर छ? क्लियर छ। अब यहाँ एकजना साथीले भन्नुभएको छ कि औपचारिकको भनिन्न भन्नुभएको छ। औपचारिकको यही कुरा हो, उद्देश्य निश्चित हुन्छ, पाठ्यक्रम निश्चित हुन्छ, प्रि डिटरमाइन्ड हुन्छ, निश्चित कार्यक्रममा आधारित हुन्छ, निश्चित उद्देश्यमा आधारित हुन्छ होइन। अनि यो योग्य शिक्षकहरूबाट दिइन्छ होइन। औपचारिक शिक्षा विद्यालय र विश्वविद्यालयबाट दिने चलन छ। कक्षा कोठाको अन्तर्क्रियामा आधारित हुन्छ, नियमबद्ध हो होइन, निश्चित आचरण, निश्चित चाहिँ नि मापदण्ड परिपालना गर्नुपर्छ होइन, आचार संहिताको पालना गर्ने कुरामा आधारित छ। अनि प्रमाणपत्र वितरणमा केन्द्रित हुन्छ, रोजगारी स्वरोजगारीलाई ध्यान दिँदैन। अनि रुचि चाहना, व्यक्तिको रुचि चाहना, व्यक्ति या समूहको रुचि चाहना भन्दा पनि राष्ट्रिय आवश्यकतालाई मात्रै यसले चाहिँ ध्यानमा राख्छ। राष्ट्रिय आवश्यकताको आधारमा चाहिँ गरे हुन्छ, समाजको आवश्यकतालाई केलाएर गरे हुन्छ, तर व्यक्तिका चाहिँ सम्भावनाहरू, विविधताहरूको यसले सम्बोधन गर्दैन। यो एकरूपतामा आधारित हो भने अनौपचारिक चाहिँ विविधतामा आधारित हो भनेर सम्झ्यौँ। यति कुरा सम्झेपछि हुन्छ। र अब म औपचारिक र अनौपचारिकको थोरै डिफरेन्सेस पनि भन्नु होला। त्योभन्दा पहिला चाहिँ योभन्दा अरू होइन शिक्षाको स्वरूपको सन्दर्भमा अलि यसो तल स्वरूप सोधियो भने तिनटाको थोरै व्याख्या गर्नु पर्यो होइन थोरै। अनि यसै गरी निम्न अनुसारको पनि चाहिँ स्वरूप अभिव्यक्त गरेको पाइन्छ भनेर तपाईँले अर्को पनि भनिदिन मिल्छ। यो सामान्य र विशिष्ट शिक्षा भनेर, सामान्य शिक्षा भनेको सबैले पढ्ने, सबैलाई चाहिने साझा खालको शिक्षा। जस्तो हामी सबैले एजुकेसन पढाएको छ, एजुकेसनभित्र कसैले इङ्ग्लिस पढ्नु भएको छ, कसैले चाहिँ साइन्स पढ्नु भएको छ, कसैले नेपाली पढ्नु भएको छ नि त। त्यो नेपाली विशिष्टीकृत भनेको चाहिँ के हो? त्यो विशिष्ट शिक्षा होइन। इन्जिनियरिङ भने विशिष्ट हो, इन्जिनियरिङ भित्र पनि फेरि कम्प्युटर इन्जिनियरिङ अर्को अझ सुपर विशिष्ट हो। त्यसैले विशिष्ट भनेको चाहिँ निश्चित सानो दायरामा होइन, एकदम माइक्रो चाहिँ डिसिप्लिनमा आधारित होइन, एउटा विधामा आधारित शिक्षालाई हामी विशिष्ट शिक्षा भन्छौँ। मेडिकल शिक्षा विशिष्ट हो, इन्जिनियरिङ शिक्षा विशिष्ट हो होइन। अनि सामान्य शिक्षा चाहिँ तपाईँ हामीले स्कुलमा पढाएको चाहिँ सामान्य शिक्षा, 10-12 कक्षासम्म जो हामीले नेपाली पढ्छौँ, इङ्ग्लिस पढ्छौँ, म्याथ पढ्छौँ, सोसल पढ्छौँ, यी चाहिँ सामान्य शिक्षाका उदाहरण भए। त्यसैले सामान्य र विशिष्ट भनेर पनि हेर्न मिल्छ एउटा। अर्को व्यक्तिगत र सामूहिक, व्यक्तिगत र सामूहिक त बुझिहाल्नु, व्यक्तिले इन्डिभिजुअली सिक्ने शिक्षा, इन्डिभिजुअल डेभलपमेन्टको हिसाबले चाहिँ आफ्नै प्रयत्नबाट सिक्ने शिक्षालाई इन्डिभिजुअल, सामूहिक समूहको अन्तर्क्रिया, छलफल होइन, समूहगत हिसाबले प्राप्त गर्ने शिक्षा सामूहिक शिक्षा हुनसक्छ। सकारात्मक र नकारात्मक हेर्नुहोस् है। अब अहिले हामीले चाहिँ स्कुल कलेजहरू बनायौँ, त्यहाँबाट शिक्षा आर्जन गऱ्यौँ। जति बेला स्कुल कलेजहरू बनाएको थिएन नि, त्यति बेला चाहिँ कस्तो शिक्षा हो है? त्यति बेला कस्तो शिक्षा हो? जस्तो बाबुआमाले सिकाउने, अनि त्यहाँबाट जङ्गलमा गएर बाघ देखेपछि बाघ यस्तो हुँदो रहेछ भनेर थाहा पाउने, त्यो प्राकृतिक वातावरण, प्राकृतिक सेटिङमा व्यक्तिले आफ्नै ढङ्गले सिक्ने त्यस्तो शिक्षालाई चाहिँ नेगेटिभ एजुकेसन नकारात्मक शिक्षा हो। अहिलेको चाहिँ सकारात्मक शिक्षा, अहिलेको चाहिँ तपाईँले स्कुल कलेज इत्यादि इत्यादि गएर सिक्नेलाई त्यो यो आर्टिफिसियल सेटिङमा सकारात्मक, नेचुरल सेटिङमा हुने शिक्षालाई चाहिँ नेगेटिभ है। अनि प्रत्यक्ष र अप्रत्यक्ष, प्रत्यक्ष चाहिँ सिक्ने र सिकाउने एकै ठाउँमा जम्मा भएर गर्ने फिजिकल क्लास चाहिँ प्रत्यक्ष भयो।
तपाईँ र मेरो अहिले भएको अप्रत्यक्ष हो। यहाँ प्रविधि जोडिएर जुमबाट तपाईँ हामी जोडिएका छौँ, एप्लिकेसन यहाँ छ होइन, इन्टरनेट चाहिएको छ। म काठमाडौँमा छु, तपाईँ विभिन्न जिल्लामा हुनुहुन्छ। यो चाहिँ म र तपाईँ बिच भइराखेको अहिलेको एजुकेसन चाहिँ के हो? अप्रत्यक्ष हो। त्यसैले डाइरेक्ट एन्ड इन्डाइरेक्ट अर्थात् चाहिँ यो फिजिकल एन्ड भर्चुअल भन्ने हिसाबले भन्नु पनि मिल्छ। यो चाहिँ अघि भनेको औपचारिक, अनौपचारिक र अरीतिक तिनटाको अतिरिक्त यो ढङ्गले पनि शिक्षाको स्वरूपलाई, शिक्षाको प्रकार या स्वरूपलाई चाहिँ नि वर्णन गर्न सकिन्छ भन्ने मात्रै कुरा हो। यो चाहिँ तपाईँले डिटेल व्याख्या गरिराख्नु चाहिँ पर्दैन। स्वरूप भनेर सोध्यो भने त्यही औपचारिक, अनौपचारिक र अरीतिकको बारेमा चर्चा गर्नुहोला होइन। अब नेक्स्टमा जाउँ। ल, अब यो तुलना पहिला गरिसकौँ होइन। तुलना चाहिँ के छ त सरसर्ती हेर्दाखेरि भने तपाईँले यहाँ औपचारिक र अनौपचारिक अरीतिकलाई यसमा सँगै राखेर तुलना गर्नु पर्दैन। अरीतिकको अलरेडी हामी भनिसक्यौँ, ती कुराहरू तपाईँलाई अघि याद भइसकेको छ। अब यहाँ आधारदेखि यो डिजाइनमा चाहिँ तुलना गर्ने, फरक छुट्याउने या भिन्नता लेख्ने कुरालाई यो डिजाइनमा गर्दा राम्रो हुन्छ भनेर यसरी बनायो। जस्तो उद्देश्य के हो त होइन, उद्देश्य कस्तो हुन्छ त? औपचारिक शिक्षामा उद्देश्य पूर्वनिर्धारित निश्चित हुन्छ होइन। शिक्षाको उद्देश्य पहिला नै किटान गरे हुन्छ, कहाँ पुग्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा यसको निश्चित चाहिँ गन्तव्य अलरेडी तय भएको हुन्छ। यसमा उद्देश्य पूर्वनिर्धारित निश्चित हुन त्यति जरुरी चाहिँ छैन, तर हुन पनि सक्छ भन्ने पनि हो है। यो फेरि यो हुन पनि सक्छ, उद्देश्य पूर्वनिर्धारित निश्चित नहुन सक्छ भन्ने उद्देश्य चाहिँ हुन्छ, तर पहिले नै तय नगरे हुन सक्छ भने हो। उद्देश्य बेगरको हुन्छ भने चाहिँ होइन, उद्देश्य प्रिडिटरमाइन्ड, प्रिसेट नहुनु पनि सक्छ भन्ने कुरा हो। नहुन सक्छ भन्नुहोस्, त्यसलाई जरुरी छैन भन्दा नि नहुन सक्छ भन्ने कुरा हो। अब योजनाको हिसाबमा योजना चाहिँ के हो? योजनाबद्ध हुन्छ, योजनाबद्ध नहुन सक्छ, यही भाषा हो त्यहाँ। योजनाबद्ध हुनैपर्छ जरुरी छैन, योजना बनाए बिग्रिँदैन। योजनाबद्ध ढङ्गले साक्षरता कक्षा चल्यो, अभियानै चल्यो नि त, त्यसलाई पनि भन्न त मिल्यो। तर योजनाबद्ध हुनैपर्छ अनिवार्य भन्ने कुरा चाहिँ छैन। समय निश्चित तोकिएको हुन्छ, त्यसमा समय निश्चित हुँदैन, तोकिनु पर्दैन। अनि स्थान चाहिँ निश्चित स्थानमा मात्रै प्रदान गरिन्छ, यो निश्चित स्थान नहुन पनि सक्छ। फलानु ठाउँ पढाउने भनेर तोक्न पनि सकिन्छ, फलानु ठाउँ पढाउने भनेर नतोकिकन कहिले कता कहिले कता हुन पनि सक्छ। अनौपचारिक कि अन्तर्क्रिया चाहिँ यो कक्षा कोठाको अन्तर्क्रिया, यो कक्षा कोठा अन्तर्क्रिया बाहेक विविध विधि तथा तरिका अपनाए। कक्षा कोठा अन्तर्क्रियाको अतिरिक्त होइन, कक्षा कोठा अन्तर्क्रिया गर्नै हुँदैन, सिक्ने र सिकाउने जम्मा हुनै हुँदैन भने होइन, जम्मा हुन पनि सकिन्छ, तर त्यो माइनर कुरा हो, त्यो चाहिँ एकदम नगन्य कुरा हो। मुख्य कुरा चाहिँ के हो, त्योभन्दा अरू विधि, रेडियोबाट होला, टेलिभिजनबाट होला, पत्र पत्रिकाबाट होला, वाचनालयबाट होला, पुस्तकालयबाट होला, यस्ता विभिन्न स्रोतहरूबाट हुनसक्छ भन्ने हिसाबले बुझ्नु पर्यो। अब प्रमाणपत्र चाहिँ यसमा कोर्स पुरा गरेर प्रमाणपत्र दिने कुरामा यहाँ जोड दिने भयो। प्रमाणपत्रलाई भन्दा ज्ञान सिपलाई जोड दिन्छ होइन, चाहिने आफूलाई उपयोगी हुने फाइदाजनक सिपलाई जोड दिने कुरा रहेछ भनेर बुझ्नु पर्यो है। ल, छवटा मैले भने। अब 7 नम्बरमा अनुशासन, यसमा कडा अनुशासन हुन्छ, नीति नियमको परिपालना गर्नुपर्छ, आचरणको पालना गर्नुपर्छ, नियम उल्लङ्घन गर्नेलाई कारवाही हुन्छ, दण्ड सजायको व्यवस्था हुन्छ। यसमा कडा अनुशासन नीति नियममा बाँधिएको हुँदैन, लचिलो हुन्छ है। तपाईँ यहाँ चाहिँ अघि मैले सुरु गर्दाखेरि कतिजना हुनुहुन्थ्यो, अहिले त्यसको दोब्बर तेब्बरजना भइसक्यो। मैले गाली त गरेको छैन, किन गाली नगरे भन्दाखेरि यो अनौपचारिक हो नि त। औपचारिकमा भयो भने आज तिमी आउनु पाउनु जाऊ, किन ढिला, 10 मिनट ढिला आउनु पाइन्छ, जाऊ घर, भोलिबाट टाइममा आउने भनेर त्यहाँदेखि थर्काएर म पठाइदिन्थेँ। त्यो चाहिँ औपचारिकको विशेषता भएर हो। तर अहिले यो अनौपचारिकतिर त्यति धेरै रिजिडिटी यो हुँदैन, कडा अनुशासन हुनुपर्छ भन्ने चाहिँ औपचारिकमा हुन्छ, अनौपचारिकमा हुँदैन। त्यस्तै पाठ्यक्रम के हो त होइन, पूर्वनिर्धारित पाठ्यक्रम हुन्छ, व्यवस्थित हुन्छ, पूर्ण पाठ्यक्रम हुन्छ। अघि मैले भने चारवटै कम्पोनेन्ट भएको, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन, चारवटै कम्पोनेन्ट भएको हुन्छ। यसमा विषयवस्तुको सूची मात्रै भए हुन्छ, पूर्ण पाठ्यक्रम जरुरी पर्दैन अनौपचारिकमा चाहिँ। सिकारुको रुचि चाहनालाई हेर्नुहोस् है, सिकारुको रुचि चाहना आवश्यकता आदिको पूर्ण रूपमा सम्बोधन हुँदैन। रुचि नै नभएको, आवश्यकता नभएको जिरो भने त होइन, तर रुचि चाहना व्यक्तिगत रूपमा इन्डिभिजुअल डाइभर्सिटीका हिसाबमा होइन, क्लासरुममा भएका 40 जना मध्ये सबैको अलग अलग रुचि छ, त्यो सबैको सम्बोधन हुन्छ भन्ने होइन, त्यसरी बुझ्नु है। अनि सिकारुको रुचि चाहना र आवश्यकताको सम्बोधन गर्ने प्रयास चाहिँ अधिकतम मात्रामा चाहिँ अनौपचारिकमा हुन्छ भनेर बुझ्नु। अब यहाँ तपाईँले के सोधिराख्नु भएको छ भने अनियमित र अतिरिक्त एउटै है। अतिरिक्त भन्ने शब्द कहाँबाट आयो भनेको, अतिरिक्त भन्ने दिमागबाट हटाइहाल्नुहोस् त। अहिले शिक्षाको सन्दर्भमा अतिरिक्त भन्ने शब्दै छैन। त्यो कहीँ कतै किताबमा देख्नु भएको छ भने त्यसलाई डिलिट हानिहाल्नुहोस्, अहिले डिलिट है। ल, रोजगारीको लागि त यसले खास ध्यान दिँदैन, मैले भने रोजगारी स्वरोजगारी तात्कालिक ढङ्गले अहिले नै त्यहाँबाट कार्पेन्ट्री सिक्यो, अब चाहिँ फर्निचर बनाउन थालिहाल्ने होइन, अनि यता ड्राइभिङ सिक्यो अनि कार ट्याक्सी लिएर चलाउन थालिहाल्नेवाला होइन यो। औपचारिक भनेको त्यस्तो डिजाइनको हुँदैन। अनौपचारिक चाहिँ अनौपचारिक ढङ्गले तपाईँ 10 दिन चाहिँ कार सिक्नुहुन्छ, ट्याक्सी सिक्नुहुन्छ, अनि 11औँ दिनमा चाहिँ एउटा ट्याक्सी बोकेर ल भनेर त्यहाँबाट चाहिँ पठाओ बनाएर चलाएर हिँड्न थाल्नुहुन्छ। त्यसको मतलब त्यहाँबाट तपाईँ रोजगारीमा प्रवेश गरिहाल्नुभयो होइन। त्यो डिजाइनको लागि चाहिँ हामी अनौपचारिक भन्यौँ है त। अब फाइनल्ली है, शिक्षकको योग्यता कस्तो हुन्छ? योग्यता प्राप्त शिक्षक चाहियो, योग्यता तोकिएको हुन्छ औपचारिकमा। अनौपचारिकमा योग्यता चाहिँ फिक्स हुँदैन होइन, विभिन्न योग्यताका मान्छेहरूले त्यसमा फेसिलिटेसन गर्न सक्छन्। उदाहरण चाहिँ विद्यालय, कलेज, विश्वविद्यालयबाट दिने शिक्षा चाहिँ यो हो। र अनि प्रौढ शिक्षा, साक्षरता शिक्षा होइन, वैकल्पिक शैक्षिक कार्यक्रम, यस्ता यस्ता चिजहरू चाहिँ के हो त, यो निरन्तर वैकल्पिक शिक्षा, अनलाइन शिक्षा, यी सबै अनौपचारिकका उदाहरण हुन् भनेर भन्नु पर्यो। ल, अब यो दुईटाको डिफरेन्स चाहिँ तपाईँले जाँचैमा लेख्न सक्ने गरी 7-8वटा बुँदा, अब 12वटै बुँदा त त्यति धेरै नपर्ला होइन, 10 नम्बरसम्मको क्वेसन म्याक्सिमम् आयो भने यो डिफरेन्स छुट्याउनलाई 5 नम्बरमा आउँछ। 5 नम्बरमा आउँदा तपाईँले चाहिँ म्याक्सिमम् लेख्ने भनेको चाहिँ 10 हो, 11 12 चाहिँ लेख्नु पर्छ भनेको त्यतिमा सीमित गरेर लेख्नुहोस्। अड्कलमा पनि जान्नुपर्छ, किनभने धेरै लेखेर हुने पनि होइन। ठिक्क बुँदा लेख्ने, स्ट्रङ बुँदा लेख्ने होइन। अब यो 12 बुँदालाई 10मा ल्याउनु पर्यो भने चाहिँ समय स्थान भन्ने, समय र स्थान फिक्स हुन्छ, समय र स्थान फिक्स हुँदैन, दुईटा कुरा एकै ठाउँमा मर्ज भयो नि त। हो, त्यसलाई छुट्याउने पनि तरिका जान्नु पर्यो, लम्ब्याउने पनि तरिका जान्नु है। त्यो ढङ्गले यसलाई ख्याल गरौँ। क्लियर छ? ल भन्नुहोस् कस्तो लाग्यो? कुरा बुझिएको छ कि छैन? मूल कुरा चाहिँ यही, कुरा बुझ्नुभयो बडा राम्रो हुन्छ, कुरा बुझ्नु भएन 12वटा बुँदा मध्ये 4वटा बुँदा त अहिले पढाउँदा पढाउँदै जान्न पऱ्यो नि त, 4वटा 6वटा 8वटा त जान्नु पऱ्यो नि होइन, 8वटा 10वटा जानिँदैन थाहा छ मलाई, तर 4वटा बुँदा जान्नु पऱ्यो, 12वटै बुझ्नु पऱ्यो। त्यति बुझ्यो भने चाहिँ that's fine है। ओके, अगाडि बढौँ, के छ भन्नुहोस्? क्लियर है। ओके, त्यसो भए अब म नेक्स्टमा गएँ। यहाँ अघि थोरै उद्देश्य भन्ने आएको थियो। उद्देश्य भन्ने चाहिँ के हो त? तपाईँको त्यहाँनिर उद्देश्य भनेर एकैचोटि भनेको छैन है, उद्देश्य भनेर चाहिँ भनेको छैन। पहिला के भनेको छ भने शिक्षाका सामाजिक र व्यक्तिगत उद्देश्यहरू, लक्ष्यहरू भनेको छ। लक्ष्य, उद्देश्य, यी सक्षमता होइन, लक्ष्य, उद्देश्य, सक्षमता, दूरदृष्टि, यो विभिन्न विभिन्न कुराहरू छ। त्यसले अल्टिमेटली जनाउने चिज चाहिँ उही होइन, त्यसको चाहिँ नेचर अलिक फरक फरक हुन्छ, तर सबैको इन्डिकेसन चाहिँ गन्तव्य नै हो होइन, कहाँ पुग्ने होइन, where do we need to होइन रिच, कहाँनिर पुग्छौँ भन्ने कुरा चाहिँ त्यसले भने हुन्छ। तर उद्देश्य भन्ने के हो त भन्दाखेरि शिक्षाको गन्तव्य, एउटा भाषामा तपाईँ गन्तव्य भन्नुहोस्, अर्को विद्यार्थीमा या जो सिकारु छ सिकारुमा अपेक्षा गरिएका ज्ञान, सिप, अभिवृद्धि होइन, सक्षमता, मूल्य, व्यवहार, यस्तै यस्तै भन्नुहोस् न कि विद्यार्थीमा अपेक्षा गरिएका ज्ञान, सिप, अभिवृद्धि, अपेक्षित व्यवहार, अपेक्षित उपलब्धि होइन, शिक्षण सिकाइ पश्चात विद्यार्थीले हासिल गर्ने उपलब्धि होइन, अर्को भाषामा यसैलाई हामीले अपेक्षित उपलब्धि भनौँ।
र यो चाहिँ विभिन्न स्वरूपको छ। मैले भने एउटा दृष्टिकोण या भिजन अनि गोल होइन, लक्ष्य पनि भनेको उद्देश्य, यो एक आपसमा अन्तर सम्बन्धित हो। भिजन भने अलि लङ टर्म हुन्छ, लामो समय हुन्छ। लक्ष्य अलिक क्वान्टिफाइड खालको हुन्छ। लक्ष्य भन्ने बित्तिकै त्यसमा चाहिँ के हुन्छ त, यो यति भनेर त्यसलाई मात्रात्मक हिसाबले अभिव्यक्ति गर्छ, टार्गेट हो होइन। अनि अर्को लक्ष्य भन्दा चाहिँ भिजनलाई परिपूर्ति गर्नको लागि लक्ष्यहरू विभिन्न हुन सक्छन् है। जस्तो तपाईँ एसडिजीमा हेर्नुभयो, एसडिजीको 17वटा गोल मध्येको गोल 4मा के छ होइन, गरिबी चाहिँ उन्मूलन गर्ने, भोकमरीको अन्त्य गर्ने भने जस्तै भोकमरीको अन्त्य एउटा लक्ष्य हो, अनि गरिबीको उन्मूलन होइन, गरिबी निवारण अर्को लक्ष्य हो, अनि जीवन पर्यन्त गुणस्तरीय के अरे के भन्छ सामाजिक न्याय र समावेशी, समतामूलक समावेशी गुणस्तरीय शिक्षा र जीवन पर्यन्त सिकाइ हासिल गर्ने, यो चाहिँ गोल नम्बर 4 भयो। भनेपछि यी गोलहरू चाहिँ सबैले के जनाएको हो त, भिजन के हो, भिजन 2030को भिजन चाहिँ के हो त भन्दाखेरि 2030मा विश्वले चाहिँ दिगो विकास हासिल गर्यो, त्यसको अल्टिमेट पुग्ने दिगो विकास हो। त्यसलाई चाहिँ रिच गर्नलाई 17वटा लक्ष्यहरू भने त्यसका चाहिँ अलि सानो कम्पोनेन्ट भिजन स्वप्नशील खालको हुन्छ, एकदम वाइड रेन्जमा जान्छ, धेरै टाढासम्म पुग्छ भने लक्ष्यहरू चाहिँ विषय केन्द्रित हुन्छ, थिमेटिक हुन्छ, अर्थात् चाहिँ विधागत हुन्छ। जस्तो गोल 4मा शिक्षा छ, अनि अर्कोमा गरिबी छ, गरिबीको एउटा छ, अनि भोकमरीको अर्को छ, अनि विपद व्यवस्थापनको अर्को छ। भनेपछि विभिन्न सेक्टरको सेक्टोरल चाहिँ गोलहरू डिजाइन भएको छ। साझेदारी गर्ने भन्ने एउटा अलग्गै गोल छ। भनेपछि यो चाहिँ दृष्टिकोण हासिल गर्नलाई विभिन्न गोलहरू हुन्छ र फेरि एउटा गोल हासिल गर्नलाई विभिन्न उद्देश्य हुन्छ। हेर्नुहोस् है, तपाईँले त्यहाँ हाम्रो गोल नम्बर 4को चाहिँ एसडिजीमा हेर्नुभयो भने गोल नम्बर 4 छ नि, गोल नम्बर 4को लागि 10वटा चाहिँ छ, 10वटा चाहिँ अब्जेक्टिभहरू जस्तो छ होइन, 7वटा चाहिँ त्यसको लक्ष्यहरू नै छ अथवा त्यसका उद्देश्यहरू नै छ, इलाबोरेसन नै छ, अनि 3टा चाहिँ स्ट्राटेजीको रूपमा छ। 10वटा कुरा यसभित्र पनि एउटा बुँदामा एउटा गोलमा 10वटा अरू कुरा छ, that is अब्जेक्टिभको सेन्समा। जस्तो शिक्षाको राष्ट्रिय उद्देश्य त्यो लक्ष्य हो, अनि त्यो उद्देश्यको आधारमा बनाएको चाहिँ सक्षमता छ, तहगत सक्षमता, तहगत सक्षमता पछि उपतहगत सक्षमता छ, 1-3 को छुट्टै, 4-5 को छुट्टै, 6-8 को छुट्टै, अनि 1-8 को भने आधारभूत तहको सक्षमता हो, अनि 1-3 को भने चाहिँ उपतहगत सक्षमताको लेभल वाइज हो, त्यो सब लेभल वाइज त्यो के को एनक्युएफको लेभल अनुसारको भयो। र अनि त्यो सक्षमतापछि पनि फेरि कक्षागत सिकाइ उपलब्धि पाठको छुट्याएर यो कक्षामा म्याथको चाहिँ यो उद्देश्य भनेर 9 कक्षाको पनि उद्देश्य छ, 8 कक्षाको पनि उद्देश्य छ। भनेपछि उद्देश्यका पनि विभिन्न लेयर हुन्छ भनेर बुझ्नु, यसमा अरू धेरै कुरा बुझ्नु पर्यो है त। हो, एम र अब्जेक्टिभ पनि फरक हो है, एम पनि ठुलो हो, एम भन्दा भिजन ठुलो, भिजन भन्दा एम सानो, एम भन्दा अब्जेक्टिभ सानो, त्यसरी बुझ्नु पर्यो है त। ए पहिलो पत्रको नम्बर जोडिन्छ कि जोडिन्न भनेर जोडिन्छ है त, फर्स्ट पेपरको नम्बर जोडिन्छ भन्ने नै छ। कोर्स रिभ्यू भएको छैन, उता प्रशासनतिरको चाहिँ नजोडिने भएको छ है, प्रशासनतिरको अलग कुरा हो, यतापट्टिको चाहिँ जोडिने छ अहिलेसम्म, अब रिभ्यू गरेन भने है त। ल जाउँ अर्कोमा जाउँ, यसरी बुझ्नु है। उद्देश्य केलाई भन्ने भन्ने कुरामा चाहिँ यो उद्देश्यको बारेमा केही लेख्न पर्यो भने यसो दुई सेन्टेन्स लेख्न सक्नुहोस् भन्ने मात्रै हो। त्यसपछि अब हामी जान्छौँ यहाँ उद्देश्यहरू। नेपालको पाठ्यक्रमले के भनेको छ भने पहिला राष्ट्रिय उद्देश्य भनौँ, त्यसपछि तहगत सक्षमता भन्छ, त्यहाँबाट कक्षागत उद्देश्य, कक्षाको पनि विषयमा छुट्याएको छ। 6 कक्षाको उद्देश्य भनेर छैन, 6 कक्षाको उद्देश्य तर म्याथको छुट्टै म्याथमै छ, इङ्ग्लिसको छुट्टै इङ्ग्लिसमै छ, नेपालीको छुट्टै नेपालीमै छ। त्यसरी कक्षागत विषयगत यहाँ चाहिँ एउटा धर्सो जोडिदिए हुन्छ। अनि त्यो फेरि त्योभन्दा मुनितिर चाहिँ एकाइगत वा पाठगत उद्देश्यमा, पाठ्यक्रममा यो छैन, हुन चाहिँ हुन्छ होइन। यो कुनै बेलाका पाठ्यक्रममा चाहिँ त्यो एकाइगत पाठगत उद्देश्य के भनेर पनि हुन्छ, अहिले तपाईँ इङ्ग्लिसको हेर्नुभयो भने लिसनिङमा यो, स्पिकिङमा यो, रिडिङ एन्ड राइटिङमा यो, रिडिङमा यो, राइटिङमा यो अनि ग्रामरमा यो भनेर पाँचवटा एरियाको ट्याग अब्जेक्टिभ भेटाउनुहुन्छ। तर यो पाठको उद्देश्य यो भनेर छैन, होइन? पाठगत उद्देश्य यो चाहिँ ल्याकिङ, अहिले करिकुलममा ल्याकिङ उद्देश्य हो। विशिष्ट व्यवहारिक उद्देश्य त लेसन प्लानमा बनाउने खालको उद्देश्य भइहाल्यो, त्यो चाहिँ टिचरले बनाउने उद्देश्य हो। यसरी पाठ्यक्रममा भएको र हाम्रो चाहिँ अभ्यासमा रहेको यो राष्ट्रिय तहगत र विषयगत कक्षागत कुरा चाहिँ अहिलेसम्म छ। यो चार थरीको उद्देश्य चाहिँ हामी पाउँछौँ, तर यो तल्लो दुईटा चाहिँ छैन। यो एकाइगत होइन, पाठगत उद्देश्य छैन र यो विषयगत उद्देश्यलाई चाहिँ विषयगत, त्यसको पनि कक्षागत विषयगत, कक्षागत स्ल्यास विषयगत अथवा विषयगत स्ल्यास कक्षागत सिकाइ उपलब्धि भनेको छ। त्यो सिकाइ उपलब्धि भनेको पनि उद्देश्य नै हो। अर्को भाषामा भन्दा यो राष्ट्रिय उद्देश्यभन्दा सक्षमता सानो, सक्षमता तहगत सक्षमता भन्दा विषयगत उद्देश्य मोर विशिष्ट या मोर सानो, होइन, सानो भने चाहिँ थोरै क्षेत्र ओगट्ने खालको हुन्छ। र अनि त्यो कक्षागत विषयगत भन्दा एकाइगत सानो, एउटै कक्षाको म्याथ 18वटा एकाइ, एकाइ एकको त अनि के भयो, सिँगै किताबको या सिँगै कोर्सको भन्दा त एउटा एकाइको त थोरै हुने भइहाल्यो। एकाइगत भने त्योभन्दा सानो, एकाइभित्र पनि फेरि विशिष्ट भनेको चाहिँ एकाइको पनि अलिकति कन्टेन्ट मात्रै समेट्ने खालको। जस्तो जोड भन्ने एकाइ छ भने जोड हात लागि आउने जोड भन्ने एउटा कन्टेन्ट होला, हात लागि नआउने होइन जोड भन्ने अर्को कन्टेन्ट होला। दुईटा अलग अलग चाहिँ बनाएर फेरि त्यसका पनि जोड गर्ने तरिका, जोड गरेर देखाउने के के हो, सानो सानो खालका लेसन प्लानमा बनाउने खालको, डेली लेसन प्लानमा बनाउने खालको अब्जेक्टिभ हुन्छ भनेर बुझौँ। यति कुरा तपाईँहरूले यसमा ख्याल गर्नुपर्ने हो। र अब कहिलेकाहीँ के सोध्छ भने तहगत सक्षमता बनाउँदा के को आधारमा बनाउने भन्छ, सोधेको पनि छ, एकचोटि दिनै प्रासमै सोधेको कुरा हो। तहगत सक्षमता बनाउँदा के को आधारमा बनाउने? हेर्नुहोस् है, तहगत सक्षमता बनाउँदा के को आधारमा बनाउने भन्दा पनि माथिल्लोको आधारमा तल्लो बनाउने भन्ने सक्नुहुन्छ। यसको अब्जेक्टिभ माथिल्लोको आधारमा तल्लो बनाउने, राष्ट्रिय उद्देश्यको आधारमा तहगत उद्देश्य, तहगत सक्षमताको आधारमा कक्षागत विषयगत उद्देश्य, कक्षागत विषयगत उद्देश्यको आधारमा चाहिँ एकाइगत पाठगत उद्देश्य, अनि एकाइगत पाठगत उद्देश्यको आधारमा चाहिँ लेसन प्लान, दैनिक पाठयोजनाका व्यवहारिक या विशिष्ट उद्देश्यहरू बनाइन्छ भनेर यसरी। राष्ट्रिय उद्देश्य के को आधारमा बनाउने म एकछिनमा आउँछु है। कुनै पनि देशले राष्ट्रिय उद्देश्य के को आधारमा बनाउँछ? यो राष्ट्रिय उद्देश्य बनाउने आधार यही पाँचवटा हो। यसकै आधारमा कुनै पनि मुलुकले आफ्नो देशको शिक्षा प्रणालीको समग्र जनशक्ति विकासको उद्देश्य निर्माण गरेर अगाडि जान्छ। एक नम्बरमा राजनीतिक आधार, जस्तो राजनीतिक प्रणाली छ त्यस्तै खालको उद्देश्य बनाउनु। तपाईँले 28 को देख्नु भएको छ, राजा र राजमुकुटप्रति वफादार रही पञ्चायती व्यवस्था अनुकूलको आचरण गर्ने नागरिक तयार गर्ने भनेको थियो त्यति बेला। तर अहिले के भने अहिले लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मूल्य मान्यताको अङ्गीकार गर्ने भन्ने काहीँ न काहीँ राष्ट्रिय उद्देश्य हुन्छ। त्यसैले यो व्यवस्थाले उद्देश्य राजनीतिक व्यवस्था जस्तो छ त्यसको संरक्षणका निम्ति, त्यसको निरन्तरताका निम्ति त्यो राजनीतिक व्यवस्थालाई प्रतिनिधित्व गर्ने गरी, त्यही राजनीतिक व्यवस्थाको गन्ध आउने गरी, त्यो व्यवस्थाको पक्षमा हुने गरी, अर्को भाषामा भन्दा पक्षमा हुने गरी चाहिँ उद्देश्य निर्धारण गरिन्छ। सिम्पल कुरा छ है। राजनीतिक विचारधारा, शासन पद्धति, शक्ति वितरणको अवस्था, शक्ति चाहिँ केन्द्रीकृत छ या विकेन्द्रीकृत छ, शक्ति चाहिँ निरङ्कुश ढङ्गले चलिरहेको छ या चाहिँ लोकतान्त्रिक प्रणालीभित्र चलिरहेको छ या जनतान्त्रिक प्रणालीभित्र छ, त्यो कुराको आधारमा उद्देश्य तय हुन्छ। त्यसरी सामाजिक आधार, समाजको मूल्य मान्यता के छ, समाजको आवश्यकता के छ, अनि समाजको चाहिँ विकासको स्थिति कहाँ पुगेको छ। नेपालको शिक्षाको उद्देश्य, सामाजिक उद्देश्य र अमेरिकाको शिक्षाको उद्देश्य उही नहुन सक्छ। हाम्रोमा पछौटेपन बढी होला, समाजको चाहिँ एक खालको सशक्तिकरण गर्नुपर्ने, पछाडि परेका समुदायलाई माथि उचाल्नुपर्ने, समतामूलक ढङ्गले चाहिँ अवसरहरू सिर्जना गर्नुपर्ने होला। त्यो कुरा उद्देश्यमा, राष्ट्रिय उद्देश्यमा समेटिनु पर्यो। तर त्यहाँ नहुन सक्छ नि त, त्यहाँ त्योभन्दा अझ एक स्टेप माथि पुगिसकेका छ भने त्यहाँको सामाजिक उद्देश्य अर्कै हुन्छ, किनभने सामाजिक विकासको चेतनाको स्तर जो छ त्यो आधारमा बन्छ। सामाजिक मूल्य मान्यताहरू अनि धार्मिक विचारधारा, होइन, जस्तो तपाईँ बङ्गलादेशको शिक्षाको राष्ट्रिय उद्देश्य हेर्नुभयो भने त्यो चाहिँ मुस्लिम प्रणालीसँग लिङ्क हुने, त्यो धर्मलाई प्रमोट गर्ने डिजाइनको छ, होइन। इरानमा जानुभयो भने त्यही पाउनुहुन्छ। अनि कतिपय चाहिँ क्रिस्चियन मुलुकहरूमा त्यही क्रिस्चियनकै धर्मलाई प्रवर्धन गर्ने खालका उद्देश्यहरू तय भएको छ। अब हाम्रो सेकुलर कन्ट्री हो, धर्मनिरपेक्ष भएको कारणले कुनै धर्मको पक्ष विपक्षमा छैन, धर्म चाहिँ न्युट्रल नै हाम्रोमा देखिन्छ। त्यसैले समाजको विचारधारा अनि समाजको विकासको अवस्था इत्यादि कुरालाई आधार मानेर उद्देश्य तय हुन्छ भनेर बुझौँ। दार्शनिक आधार, समाजले कस्तो दार्शनिक चाहिँ चिन्तनलाई अगाडि सारेको छ, दार्शनिक चाहिँ विचारधारा कुन हो, कुन दर्शन, हामी वेस्टर्न फिलोसफी या इस्टर्न फिलोसफी कुन चाहिँलाई लिन्छौँ, होइन। वेस्टर्नतिर जानुभयो भने पनि प्रकृतिवादलाई अङ्गीकार गरेको छ भने सिकारुलाई स्वायत्त बनाउने, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने अनि सिकारुको स्वायत्ततालाई चाहिँ कदर गर्ने खालको उद्देश्य बन्छ। आदर्शवादलाई चाहिँ गर्ने भने सिकारुलाई कसरी हुन्छ क्याप्चरमा राख्ने, नियन्त्रण गर्ने अनि टिचरको अनुयायी बनाउने, टिचरको चाहिँ नि ए टु जेड शिक्षकले जे भन्यो त्यही भन्ने मान्ने, भनेको मान्ने बनाउने, एउटा सज्जन प्राणी बनाउने, एउटा ब्रह्म प्राप्त होइन मोक्ष प्राप्त गर्ने प्राणी बनाउने भनेर भन्छ। भनेपछि यस्तो खालको दार्शनिक आधारले पनि यसमा असर गर्छ। त्यो दर्शन कुनलाई हामी फलो गर्छौँ, जस्तो बुद्धिज्मलाई फलो गर्नु र होइन, अनि यतापट्टि हिन्दुइजम पनि अर्को फिलोसफी छ नि त। हिन्दुइजम र बुद्धिज्मको चाहिँ फिलोसफीमा चाहिँ बुद्धिज्म फलो गर्नेमा अर्कै उद्देश्य हुन्छ अनि हिन्दुइजम फलो गर्नेमा अर्कै उद्देश्य हुन्छ। भनेपछि फिलोसफिकल चाहिँ कन्टेक्स्टले पनि यसलाई असर गर्छ, फिलोसफिकल हाम्रो चाहिँ ग्राउन्डले पनि असर गर्छ भन्ने खालको कुरा हो। आर्थिक आधार त भइहाल्यो, राज्यको आर्थिक स्थिति जे छ, हामीले रोजगार तथा स्वरोजगार उन्मुख नागरिक तयार गर्ने भनेको छ, रोजगार उन्मुख होइन अनि नवप्रवर्तनशील नागरिक बनाउने भनेको छ, प्रविधिप्रति चाहिँ उ गर्ने। अब हामी कहाँ रोजगारीको कुरा चाहिँ जेन्युन इस्यु छ, बेरोजगार बनेका छन्, त्यसैले शिक्षाले रोजगारी सिर्जना गरिदिनु पर्यो। रोजगारी चाहिँ सबै मान्छे रोजगार भएका ठाउँमा शिक्षाको उद्देश्य रोजगारीतिर भन्न नै पर्छ, त्योभन्दा अरू नै केही टर्मिनोलोजी प्रयोग गरेर उनीहरूले शिक्षा त्यसलाई भन्नुको अर्थ हाम्रो रोजगारीको स्थिति, आर्थिक स्थिति होइन, आर्थिक उन्नति अनि आर्थिक विकासका सम्भागहरूको चाहिँ निजी क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, सहकारी क्षेत्रको जे जस्तो चाहिँ भूमिका छ त्यसको आधारमा राज्यको शिक्षा नीति, शिक्षाको राष्ट्रिय उद्देश्य तय हुन्छ, त्यो हिसाबले बुझ्नु पर्यो। अर्को चाहिँ विज्ञान प्रविधि जन्य आधार भन्छ। विज्ञान प्रविधिको विकाससँगै शिक्षा विज्ञान प्रविधि मैत्री हुनुपर्छ, विज्ञान प्रविधिलाई शिक्षाले बोकेर हिँड्नुपर्छ अनि शिक्षालाई फेरि विज्ञान प्रविधिले बोक्छ, त्यसको म्युचुअल रिलेसन छ, एक आपसी रिलेसन छ। विज्ञान प्रविधिले नयाँ आविष्कार दिएको छ, नयाँ चाहिँ टेक्नोलोजी, नयाँ चाहिँ तरिका, नयाँ काम गर्ने ढङ्ग ढाँचा ल्याएको छ, त्यसलाई शिक्षाले उपयोग गर्छ। कुनै टेक्नोलोजी प्रयोग गरेर तपाईँलाई म पढाइरहेको छु नि त, यो शिक्षामा यो प्रयोग नगरे भए तपाईँ चाहिँ यो तयारी कक्षा लिन पाउनुहुन्न। भनेपछि त यसलाई टेक्नोलोजी, विज्ञान र प्रविधिलाई शिक्षाले प्रयोग गरिदिने, शिक्षाको भेहिकल बनिदिने अनि शिक्षाले फेरि विज्ञान र प्रविधि सिकाइदिने, विज्ञान र प्रविधिलाई पनि सिकाउने कुरा शिक्षाले गर्छ। त्यो कुरा चाहिँ विज्ञान प्रविधि र शिक्षा बिचको अन्तर सम्बन्धलाई, अन्तर आबद्धतालाई, एकअर्काको चाहिँ परिपूरकतालाई होइन, एकअर्काको चाहिँ नातालाई कसरी हुन्छ त्यसलाई चाहिँ माथितिर उठाउने गरी, त्यसलाई बलियो बनाउने गरी शिक्षाको उद्देश्य तय हुन्छ। नयाँ नयाँ आविष्कार भएको छ, नयाँ नयाँ प्रविधि आएको छ भने शिक्षाले चाहिँ पुरानो कुरा समातेर बस्नु हुँदैन, शिक्षाको उद्देश्य पनि बदलिन्छ। शिक्षाले अब एआईको कुरा ल्यायो, अब हाम्रो चाहिँ नेपालमा अब पाठ्यक्रम चाहिँ रिभिजन भयो भने, राष्ट्रिय उद्देश्य चाहिँ रिभिजन भयो भने कृत्रिम बौद्धिकताको विषय प्रवेश गर्छ नै गर्छ। अहिलेसम्म हाम्रोमा त्यो जरुरी महसुस भएको थिएन। अब विश्व नै आर्टिफिसियल इन्टेलिजेन्सतिर गइसक्यो भनेपछि आइसिटी, त्यसभित्रपट्टिको पनि एआई, आर्टिफिसियल इन्टेलिजेन्समा केन्द्रित भएर अबको उद्देश्य चाहिँ त्यसरी बन्छ, बन्नुपर्छ। त्यो भन्नुको अर्थ के त भने त्यो कन्टेक्चुअल प्रविधि नयाँ आयो भने, विज्ञानले आविष्कार नयाँ गरिदियो भने त्यसलाई चाहिँ शिक्षाले क्याप्चर गर्ने गरी, शिक्षाले चाहिँ त्यसलाई बोक्ने गरी उद्देश्यहरू तय हुन्छन् भनेर होइन। ल, अब शिक्षाको व्यक्तिगत र सामाजिक उद्देश्य भने भएर म अब व्यक्तिगत उद्देश्यमा गएँ है त। अहिलेसम्मको चाहिँ तपाईँहरूलाई इलाबोरेसनको कुरा भयो, उद्देश्य के अनि उद्देश्यको चाहिँ निर्धारण गर्ने तत्त्व आधारहरू के लगायतको कुरामा हामी केन्द्रित भयो। र अब चाहिँ यसमा व्यक्तिको एज एन इन्डिभिजुअल होइन, तपाईँ हामी पहिला त व्यक्ति हो नि, व्यक्तिपछि समाजमा समायोजित हुने, सामाजिक अन्तर्क्रिया, सामाजिकीकरण, विभिन्न गतिविधिमा इन्भल्भ हुने कुराकानी आउँछ। त्यसैले पहिलो कुरा व्यक्तिगत लेभलमा व्यक्तिगत काम चाहिँ शिक्षाले के गरिदिन्छ अनि व्यक्तिलाई के गर्ने चाहिँ यसको मेन उद्देश्य हो। मलाई के बनाउने, बोल्न सक्ने बनाउने होला, मलाई चाहिँ आत्मनिर्भर बनाउने होला, आफै चाहिँ पेसा गर्न सक्ने बनाउने होला, ज्ञान सिपले भरिपूर्ण बनाउने होला होइन। हो त्यस्तै त्यस्तै कुरालाई हामी के भन्छौँ, व्यक्तिगत उद्देश्य भन्छौँ। र त्यो व्यक्तिगत उद्देश्यभित्र के के गर्नु, अन्तर्निहित क्षमतालाई प्रस्फुटित गर्ने, मसँग जे क्षमता छ त्यसलाई प्रस्फुटित गरिदिने काम कसले गर्छ भने यही शिक्षाले गर्छ। त्यसैले एउटा काम अन्तर्निहित क्षमताको प्रस्फुटन रहेछ। आत्मानुभूति, आत्मानुभूति नै शिक्षा हो भनेर त शङ्कराचार्यले भने नि, त्यो कुरा व्यक्तिगत कुरा, मैले आफैले मनैदेखि कुनै कुराको अनुभूति लिन्छु, कुनै अनुभव लिन्छु, कुनै चाहिँ फिलिङ गर्छु भने त्यो कुरा शिक्षाले त्यसलाई समेट्छ। र त्यो चाहिँ व्यक्तिगत गुण, व्यक्तिगत चाहिँ उद्देश्य हो, आत्मानुभूति गर्न सक्ने बनाउने, मलाई आफ्नै मनैबाट अनुभूति गर्न सक्ने, परानुभूति गर्न सक्ने होइन, समानुभूति गर्न सक्ने अनि सहानुभूति दिन सक्ने त्यस्तो खालको मान्छे होइन, एज होइन सेल्फ रियलाइजेसन गर्न, आफ्नै चाहिँ सेल्फ रियलाइज गर्न सक्ने बनाउने चाहिँ के रहेछ, यसको व्यक्तिगत उद्देश्य रहेछ। अर्को आत्म अभिव्यक्ति, मनमा लागेको कुरा मजाले भन्न सक्ने होइन, आफूलाई चाहिँ भएको कुरा, आफूलाई मनमा लागेका कुरा, आफूले चाहिँ बुझेका कुरा, जानेका कुरा निर्धक्क साथ चाहिँ प्रस्तुति गर्न सक्ने, त्यसको सञ्चार गर्न सक्ने, त्यसको चाहिँ नि अभिव्यक्ति दिन सक्ने उद्देश्य पनि व्यक्तिगतै हो। त्यस्तै गरेर आत्मसंरक्षण, हेर्नुहोस् है, अब यो चाहिँ डार्विनले भनेको सर्भाइभल अफ the fittest होइन, स्ट्रगल फर एक्जिस्टेन्स र सर्भाइभल अफ the fittest भनेर चाहिँ डार्विनले भने। त्यो कुरा के हो, आफूलाई आफैले संरक्षण। शिक्षाले तपाईँ सर्पको टोकाइबाट पनि संरक्षण गर्नु पर्यो, हात्तीको चाहिँ आक्रमणबाट पनि संरक्षण गर्नु पर्यो, अरू गुन्डाहरू या दादागिरी गर्ने मान्छेहरूबाट पनि आफूलाई संरक्षित राख्नु सक्ने बनाउनु पर्यो। शिक्षाको काम भन्नुको अर्थ म मेरो चाहिँ शरीरलाई, मेरो आफ्नो चाहिँ बौद्धिकतालाई, आफ्नो क्षमतालाई होइन, as a organism, as a चाहिँ लिभिङ बिङ, म जीवित प्राणीको हैसियतले मेरो आफ्नो शरीरको, मेरो आफ्नो चाहिँ भनौँ न समाजमा भन्नुहोस् या चाहिँ मेरो आफ्नो पर्सनल लाइफको चाहिँ संरक्षण गर्न सक्छु भन्ने बनाउने चाहिँ शिक्षाको काम हो। त्यो व्यक्तिको व्यक्तित्व संरक्षण, आत्मसंरक्षण, सेल्फ चाहिँ प्रोटेक्सनको कुरा, सेल्फ चाहिँ भनौँ न त्यो सर्भाइभल अफ the fittest होइन, यो प्रकृतिमा सर्भाइभ गर्न सक्ने बनाउने कुरा व्यक्तिगत उद्देश्यमा पर्छ। त्यस्तै गरेर अब व्यावसायिक क्षमता दक्षताको विकास यो भन्नै पर्यो, कमाउन सक्ने सिप विकास हुने, हलो जोत्ने भए पनि अर्थात् चाहिँ के गर्ने, लुगा सिलाउने भए पनि, जे भए पनि कुनै न कुनै एउटा सिप, कुनै न कुनै एउटा दक्षता जसको मार्फतबाट आफ्नो जीवन यापन गर्न सकोस्, त्यो व्यावसायिक दक्षता हासिल गर्ने विषय पनि यसमा पर्छ। ज्ञानको प्राप्ति त भइहाल्यो, ज्ञानको भण्डार बढाउने तपाईँ व्यक्तिगत कुरा हो नि, व्यक्तिगत सम्पत्ति भनेकै ज्ञान। तपाईँको आफ्नो दिमागमा भएको जे जति ज्ञान सञ्चय हुन्छ, ज्ञानको विकास हुन्छ, त्यो सबै चाहिँ पर्सनल प्रपर्टी भएको कारण त्यसलाई हामी के भन्छौँ, व्यक्तिगत उद्देश्य भनौँ। अब जीविकोपार्जन क्षमता विकास त्यो भइहाल्यो, जीवन धान्न सक्ने, आफ्नो चाहिँ कमाउन सक्ने, जिउन सक्ने हुने भन्ने कुरा हो। अब फुर्सदको समयको सदुपयोग पनि भनौँ। फुर्सदको सदुपयोग भने चाहिँ के भने शिक्षाले मान्छे फुर्सदिलो भयो भने त्यसले नराम्रो काम गर्छ, क्यारम खेल्ला अर्थात् चाहिँ जाँड खाएर बस्ला, के गर्ला, अरू विभिन्न गर्न सक्छ। भनेपछि त्यो स्पोइल हुन सक्ने चाहिँ टाइमलाई शिक्षातर्फ केन्द्रित गर्ने बित्तिकै फुर्सदको समयलाई उत्पादनशील, उपयोगी र दिमाग वृद्धि गर्नेमा उपयोग गर्न सक्दछ। त्यसैले एउटा उद्देश्य चाहिँ फुर्सदको समयको सदुपयोग गर्ने पनि हो है भनेर यसले भनेको छ। अर्को व्यक्तित्व विकास, हैन, शारीरिक, मानसिक, संवेगात्मक खालको आफ्नो पर्सनल लेभलको व्यक्तित्व विकास गर्ने कुरा पनि यो व्यक्तिगत उद्देश्यभित्र पर्दछ। अब अर्को सामाजिक उद्देश्य कस्तो खाले हो त? अब चाहिँ तपाईँ अब इन्डिभिजुअल होइन, अब ग्रुपमा हुनुहुन्छ। तपाईँको वरिपरि परिवारका सदस्यहरू छन्, अरू साथीभाइहरू छन्, टिचर छ, समुदाय छ, समाज छ, अनि सिङ्गो मान्छेको ठुलो चाहिँ पपुलेसन तपाईँको वरिपरि छ। त्यहाँ तपाईँले शिक्षा हासिल गरेपछि के कस्ता गुणहरू विकास गर्नुपर्छ, के कस्ता क्षमता तपाईँलाई चाहिन्छ कि त्यो समाजमा, त्यो समुदायमा, त्यो चाहिँ वर्गमा, समूहमा कोप गर्न सक्ने या त्यहाँ समायोजित भएर बस्न सक्नका लागि के क्षमता चाहिन्छ, के दक्षता चाहिन्छ, त्यो दक्षतालाई हामी शिक्षा मार्फत परिपूर्ति गर्छौँ। शिक्षाको उद्देश्य त्यही हैन, समाजमा अनुकूलन भएर, सामाजिकीकरण भएर अनि सामाजिक जीवनयापन गर्न सक्ने बनाउने। अहिले चाहिँ व्यक्तिगत जीवनयापन हो, व्यक्तिगत रूपमा ऊ एकदम प्रखर बन्छ, हैन, तन्दुरुस्त बन्छ, स्वस्थ बन्छ व्यक्तिगत उद्देश्यले। अनि सामाजिक उद्देश्यले चाहिँ समाजमा भिज्ने बन्छ, कसैलाई पनि नबिजाउने बन्छ, अनि धेरै समायोजित भएर आफ्नो चाहिँ बहुआयामिक प्रतिभालाई समाजमा चाहिँ मुखरित गर्न सक्ने हुन्छ भन्ने हो। संस्कृतिको संरक्षण गर्ने सामाजिक कुरा हो, अनि संस्कृतिको हस्तान्तरण गर्ने, चलिआएका रीतिरिवाज, परम्परा, संस्कृतिलाई एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा, एक व्यक्तिबाट अर्को व्यक्तिमा, एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्ने विषय, त्यो शिक्षाको कस्तो कार्य उद्देश्य हो त भन्दाखेरि यो चाहिँ नि सामाजिक उद्देश्य हो। व्यक्तिको सामाजिकीकरण मैले अघि भनिसकेँ, विभिन्न परिस्थितिमा विभिन्न चाहिँ समाजमा आफूलाई सहज ढङ्गले सामाजिकरण गर्न सक्ने, सहज ढङ्गले त्यहाँ एडजस्ट गर्न सक्ने, हैन, समायोजित भएर बाँच्न सक्ने बनाउने कुरा शिक्षाको अर्को उद्देश्य हो। त्यो सामाजिक उद्देश्य हुन्छ। सामाजिक चरित्र निर्माण, व्यक्तिगत चरित्रको कुरा एउटा हो, अर्को चाहिँ सामाजिक चरित्र, सामाजिक आचरण सहितको सामाजिक चाहिँ आचार भनौँ न, मूल्य मान्यता, समाजका चाहिँ जे जस्ता चाहिँ नीति नियम मूल्य मान्यता छ त्यसलाई अनुसरण गर्ने, त्यसको चाहिँ सम्मान गर्ने, संरक्षण गर्ने खालको बन्यो भने सामाजिक चरित्र निर्माण हुन्छ। त्यो सामाजिक चरित्र निर्माण गर्ने कुरा पनि के रहेछ? सामाजिक उद्देश्य रहेछ। सामाजिक रूपान्तरण र विकास। शिक्षाले समाजलाई यथास्थितिमा राख्यो भने त्यो शिक्षै भएन। शिक्षाले त मान्छेमा रूपान्तरण ल्याउने, यो दिमागमा चाहिँ परिवर्तन ल्याउने, दिमागमा परिवर्तन ल्याएपछि समग्र समाजको बनावटमा, समाजको चाहिँ चालचलन, रीतिरिवाज, अन्धविश्वास, होइन, विभिन्न चाहिँ त्यहाँ भइरहेका गतिविधिहरू छन्, त्यसलाई अहिले भएको भन्दा, अहिलेको भन्दा एक स्टेप माथि लानु पर्यो, दुई स्टेप माथि लानु पर्यो। त्यसको अर्थ सामाजिक रूपान्तरणको एउटा माध्यम चाहिँ शिक्षा बन्नुपर्छ। शिक्षाको उद्देश्य सामाजिक रूपान्तरण हो, सामाजिक परिवर्तन हो, सामाजिक सुधार हो, सामाजिक स्तरोन्नति हो भन्ने हिसाबले यो बुझ्नु पर्यो। अब जनशक्ति विकास, जनशक्ति मुलुकलाई चाहिन्छ, समाजलाई चाहिन्छ, तपाईँ हामीलाई चाहिन्छ। त्यो सामाजिक चाहिँ परिवेशको विकासका निम्ति दक्ष जनशक्ति, विधागत जनशक्ति चाहिन्छ। त्यो जनशक्ति हासिल गर्ने, विकास गर्ने काम शिक्षाले गरिन्छ। शिक्षाको अर्को उद्देश्य जनशक्ति विकास हो। सामाजिक नेतृत्व विकास, समाजमा नेतृत्व भनेको चाहिँ एक्लै त हुँदैन। नेतृत्व विकास भने सामाजिक फङ्सन है। कुरा बुझ्नुभयो नि? नेतृत्व विकास गर्ने भने चाहिँ सामाजिक फङ्सन, व्यक्तिगत होइन। किनभने नेतृत्व विकास हुँदाखेरि एकजना नेता बन्छ, वरिपरि चाहिँ त्यहाँ सयौँ मान्छेहरू उसका फलोवरहरू, उसका अनुयायीहरू जरुरी छ। तसर्थ ती अनुयायीहरूको सेरोफेरोमा मात्रै नेता जन्मिन्छ। म एक्लै छु, म नेता भन्न कसैले भन्यो भने के को नेता? यी लामखुट्टेका नेता कि झिँगाका नेता भन्नु सोध्छ। कसले फलो गरेको छ मलाई? तपाईँहरू यहाँ चाहिँ जो क्लासमा हुनुहुन्छ तपाईँहरूले मलाई मानिदिया भएर मलाई तपाईँहरूले नेता मान्नुहोस्, तपाईँहरू चाहिँ अनुयायी हुने हो। उदाहरणको लागि भने त मलाई नेता मान्नुपर्छ भने चाहिँ होइन। तर बेसिकल्ली कुरा के हो भने नेतृत्व विकास गर्ने कुरा सामाजिक कुरा। कहीँ कतै तपाईँले किताबमा लेखाएको ठाउँमा यो व्यक्तिगत हो के हो भनेर लेखेर पनि भेटाउनुहुन्छ, त्यो चाहिँ मिलेन। त्यो कतिपय साथीहरूले बिगारेका छन् होइन, त्यो बिगारेको कुरालाई बिगारेको ढङ्गले नपढ्नु होला। यो सामाजिक नेतृत्व विकास गर्ने या नेतृत्व विकास इटसेल्फ is social होइन, एक्लै चाहिँ नेतृत्व विकासै हुँदैन, एक्लैमा नेतृत्व भन्ने शब्दकै एक्जिस्टेन्स हुँदैन। त्यसै त्यो गरौँ। आपसी समझदारी, समझदारीको विकास भने अन्डरस्ट्यान्डिङको विकास। कतिपय कुराहरू सञ्चार संवाद गर्नुपर्ने, कतिपय झैझगडा विवादहरू द्वन्द्वहरू होला, त्यसलाई मिलाउनु भनेपछि आपसी समझदारीको विकास गर्ने। एउटा समाज र अर्को समाज, एउटा जाति र अर्को जाति, विभिन्न खालका चाहिँ त्यसमा भएका ग्याप्सहरू छन्, विभिन्न खालका अप्ठ्याराहरू छन् होइन, एकले अर्कालाई चाहिँ अलिक तल पार्ने होइन, विभेद गर्ने, अनि छुवाछुत गर्ने विभिन्न खालको होला। त्यो कल्चरल चाहिँ डाइभर्सिटी हाम्रोमा छ। त्यो डाइभर्सिटीको बिचमा के गर्ने भने सहिष्णुता ल्याउने होइन, त्यो इन्टिग्रिटी ल्याउने, के अरे युनिटी ल्याउने होइन, एकता र त्यो चाहिँ सबैको बिचमा एक खालको सहज होइन अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङलाई एकदम सहयोगात्मक बनाउने, सहकार्यात्मक बनाउने र पोजिटिभ भाइब सहितको ल्याउने भन्ने कुरा चाहिँ यो कुरामा पर्छ। शिक्षाले यति सामाजिक उद्देश्यहरू बोकेको हुन्छ। यो बाहेक अरू पनि भन्न सकिन्छ, समाजको चाहिँ विकास गर्ने कुरा होला होइन, अनि सहकार्यको प्रवर्धन गर्ने, सहयोगको वातावरण निर्माण गर्ने होइन, इत्यादि कुराहरू भन्न सकिन्छ। त्यो सबै विषय मैले अहिले भने अरू शब्द र तपाईँले अरू भन्न सक्ने शब्दहरू सहित यो उद्देश्यमा यिनी कुराहरू हुन्छन् है। सामाजिक भने चाहिँ इन्डिभिजुअल भन्दा वाइड रेन्जमा जान पर्यो, धेरैजनाको बिचमा हुने खालको गुणहरू, त्यस्ता उद्देश्यहरू सामाजिक उद्देश्यमा पार्नु पर्यो भन्ने मैले यति कुरा तपाईँहरूलाई भने। र अब फाइनल्ली के भन्छु भने शिक्षाको उद्देश्य समग्रतामा के हो त? अब दुईटैलाई जोडेको लस निकाल। अहिले मैले व्यक्तिगत र सामाजिक भनेर छुट्याएँ। अब अहिले भनेको चाहिँ के हो त भने, अहिले भनेको के हो त? ल हेर्नुहोस् त, अहिले भनेको चाहिँ के होला त? यहाँ पनि त्यही शिक्षाको उद्देश्य समग्रतामा भन्नु पर्यो भने यो भन्ने भनेको व्यावसायिक उद्देश्य, व्यावसायिकता प्रवर्धन गर्ने, व्यावसायिक क्षमता, सिप, दक्षता हासिल गर्ने कुरा, अनि ज्ञान विकासको उद्देश्य, ज्ञान सिप अभिवृद्धि होइन, मूल्य र व्यवहारको चाहिँ प्राप्ति गर्ने कुरा, नयाँ चाहिँ ज्ञान सिप अभिवृद्धि हासिल गर्ने कुरा, सामाजिक सांस्कृतिक विकासको कुराकानी भयो, चरित्र निर्माणको कुरा भयो, पूर्ण जीवन। शिक्षा हासिल गरिसकेपछि अपूर्ण जीवन पूर्ण हुन्छ। शिक्षाले मान्छेलाई पूर्ण बनाउँछ, पूर्ण मान्छेको विकास कमेनियसले भने नि त हो, त्यसरी बुझ्नु पर्यो। पूर्ण जीवनको प्राप्तिको कुरा, जन्मजात अन्तर्निहित शक्तिलाई, क्षमतालाई प्रस्फुटित गरिदिने अर्को विषय भयो, फुर्सदको समय सदुपयोग अर्को भयो, आत्मानुभूति अर्को भयो, आत्मअभिव्यक्ति अर्को भयो, अनि नागरिक दक्षताको विकास, नागरिक क्षमताको विकास, त्यो पनि सामाजिक हो है। अहिले भनेको सामाजिकभित्र यो नागरिक विकास पनि भन्न सकिन्छ। नेतृत्व विकास, जनशक्ति विकास, नागरिक विकास, यो सबै सामाजिक। कि नागरिक इन्डिभिजुअल मात्र होइन, त्यो समाजमा समाजले दिएको पहिचानभित्रपट्टि, राष्ट्रले दिएको पहिचानभित्र नागरिकको कुराकानी आउँछ। ल अब शिक्षाको राष्ट्रिय उद्देश्य, कहिलेकाहीँ उद्देश्य लेखाइ पनि खालको आइदिन सक्छ। त्यस भएर शिक्षाको राष्ट्रिय उद्देश्य के हो भन्दा 12वटा उद्देश्य छन्। त्यसमा तपाईँले सर म अहिले सबै भन्दिनँ, भोलि चाहिँ भनौँला बरु होइन, तर अन्तर्निहित प्रतिभा एक नम्बरमा सम्झिनुहोस् है, एक नम्बर अन्तर्निहित प्रतिभा प्रस्फुटन, व्यक्तिगत उद्देश्यसँग सम्बन्धित प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। एक नम्बरमा अन्तर्निहित प्रतिभा, एक नम्बर अन्तर्निहित प्रतिभा। दुईमा राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक। दुईमा के रहेछ? नैतिकवान, चरित्रवान र जिम्मेवार है। अनि यो त्यस्तो नागरिक बनाउने भनेको रहेछ। यो यताका कुराहरू पछि पढ्दै जानु होला। एक नम्बरमा अन्तर्निहित प्रतिभा, दुईमा नैतिकवान, चरित्रवान र जिम्मेवार भनेर सम्झिनुहोस्। यति सम्झिनुहोस्, छोटकरीमा सम्झिनुहोस् पहिला, अनि पछि फेरि यो भित्र के के रहेछ भनेर त्यसलाई चाहिँ खण्ड खण्ड बनाएर घोक्नुपर्छ। श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका, रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्नु। उसी उत्पादनशील होइन, उत्पादनमुखी है, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त।
उत्पादनमुखी, उद्यमशील र सिपयुक्त, यो तिनवटा शब्द सम्झिनुहोस्। त्यस्तो नागरिक बनाउने, यो प्राविधिक शिक्षातिर बढी केन्द्रित छ 3 नम्बरको चाहिँ। 4 नम्बरमा जानुहोस्, व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र सहिष्णुता, सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सम्झिँदा चाहिँ राष्ट्रिय एकता सम्झ्यो भने अरू सबै हुन्छ। व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने भनेपछि 4 नम्बरमा राष्ट्रिय एकता रहेछ। चारवटा भन्नुहोस् त, 1 नम्बरमा के? अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने, होइन त? अन्तर्निहित प्रतिभा प्रस्फुटन। दुईमा के त? दुईमा के नि? नैतिकवान, चरित्रवान र जिम्मेवार नागरिक तयार गर्ने, दुईको कुरा त्यही हो। तिनको कुरा उसी भनेको छ नि मैले, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। अरू कुरा पछि थप्दै जानु होला। चारमा के? राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने। राष्ट्रिय एकता, त्योभन्दा अगाडि व्यक्तिको सामाजिक सहयोग गर्दै हैन, सामाजिक सहिष्णुता के सद्भाव र सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने, राष्ट्रिय एकता सम्झिनु पर्यो यसमा। त्यसपछि अर्को जानुहोस्, प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण। अब यो चाहिँ वातावरणसँग सम्बन्धित छ। राष्ट्रिय र प्राकृतिक दुईटै, प्राकृतिक र राष्ट्रिय सम्पदा पर्यावरण संरक्षण एउटा खण्ड हो। त्यसपछि संरक्षण, सम्वर्धन, सदुपयोग तिनटै, संरक्षण, सम्वर्धन र सदुपयोग तिनटै शब्द सम्झनुहोस् गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। यो बुँदालाई दिगो विकास भन्थ्यो। प्राकृतिक तथा राष्ट्रिय सम्पदाको हैन, सम्पदा र पर्यावरण दुईटै, वातावरण, पर्यावरण भने वातावरण को संरक्षण, सम्वर्धन र सदुपयोग के गर्ने? संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने र दिगो विकासमा योगदान गर्ने, सक्षम नागरिक गर्ने, सचेत नागरिक तयार गर्ने। क्लियर? 5मा दिगो विकास सम्झिनुहोस्। छमा गएर चाहिँ अब यो ससन्यास भन्ने हुन्छ। हेर्नुहोस् है, प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता, सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी। यो पनि सम्झिन त गाह्रै छ। शान्ति, मानवाधिकार, समानता, समावेशिता, सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गर्ने, त्यस्तो मान्यता भएको आचरण, त्यस्तो खालको चाहिँ स्वभाव विकास गर्ने र समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद राष्ट्र निर्माणमा मद्दत गर्ने। ससन्यास भन्ने गरेको छ मान्छे। स भने के हो? समतामूलक, अर्को स भनेको समावेशी, न्याय भनेको न्यायपूर्ण र स भनेको समाजवाद उन्मुख राष्ट्र निर्माणमा सहयोग गर्ने या मद्दत गर्ने भनेर भनौँ। त्यसैले यो समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र भनेर सम्झिनु होला। 6 नम्बरको यो हुन्छ। 7मा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी, आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने, विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। तिनवटा कुरा छ। राष्ट्र र राष्ट्रिय के राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने अथवा प्रतिस्पर्धी एउटा कुरा हो। आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने दोस्रो कुरा हो। अनि विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने, दक्ष जनशक्ति तयार गर्ने तर कस्तो? तिनवटा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी अनि आइसिटीको प्रयोग गर्न सक्ने, छोटकरीमा आइसिटी। अनि यो बुँदालाई सम्झिँदा चाहिँ आइसिटी भनेर सम्झिन्छ। 7मा आइसिटी, 6मा ससन्यास, हैन। अब 8मा जानुहोस्, वैज्ञानिक अवधारणा, यो चाहिँ विज्ञान प्रविधिसँग सम्बन्धित छ है। यो 8 नम्बरको चाहिँ वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त र प्रविधिको प्रयोग गर्न सक्ने अनि वैज्ञानिक सुझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। भनेपछि यो चाहिँ अनुसन्धानमुखी बनाउने भन्ने रहेछ यसमा चाहिँ है। 8मा अनुसन्धानमुखी जनशक्ति, वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त र प्रविधिको प्रयोग गर्न सक्ने अनि वैज्ञानिक सुझबुझ भएको तथा अनुसन्धानमुखी जनशक्ति तयार। भनेपछि 8मा के रहेछ? अनुसन्धानमुखी भन्ने रहेछ। अब त्यसै गरिकन 8को दुई भयो, 9को हेर्नुहोस् त, रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने, जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार। चारवटा कुरा छ यसमा: रचनात्मक समालोचना, समालोचनात्मक चिन्तन, जीवनोपयोगी सिप अनि सहिष्णु र भाषिक सक्षमता। सहिष्णुता पनि भएको, भाषिक सक्षमता पनि भएको भनेपछि चारवटा कुरा। अब सम्झिँदा चाहिँ लाइफ स्किल भनेर सम्झिन्छ, लाइफ स्किल भएको भनेर होइन, समालोचनात्मक र चाहिँ नि रचनात्मक चिन्तन गर्ने अनि जीवनोपयोगी सिप भएका होइन, जीवनोपयोगी सिप भएका, सहिष्णु र भाषिक दक्षता भएका, भाषिक सक्षमतामा निपुण भएका नागरिक तयार गर्ने या व्यक्ति, त्यसरी बुझ्नु पर्यो है त। नौमा चाहिँ के रहेछ? लाइफ स्किल रहेछ। 10मा चाहिँ अलिक कायदाको कुरा छ, त्यो पहिलोमा पनि थियो, 63कोमा पनि थियो। नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श र वैशिष्ट्यहरू, कला, संस्कृति, आदर्श होइन, कला, संस्कृति, सौन्दर्य, आदर्श र वैशिष्ट्य, पाँचवटा चिजको यो भन्नुहोस् है। नेपाली कला, संस्कृति, सौन्दर्य, आदर्श र वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भएका, नेपाली भूगोल र नेपालको इतिहास भूगोलको ज्ञान भएका, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार। नेपाली जीवनशैली, नेपाली पहिचानप्रति, नेपाली भएकोमा गर्व गर्ने भने नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने। तपाईँले अब नेपाली पहिचान जीवनशैली भनेर सम्झे पनि भयो, अर्थात् नेपालको मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श र वैशिष्ट्यहरूको यो सम्झे पनि है, संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भएका होइन, नेपालको भूगोल र इतिहासको जानकारी भएका, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने, सक्षम के अरे नागरिक तयार गर्ने भनेर भनौँ। 10 नम्बरको चाहिँ नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने भनेको छ। नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक, कस्तो नागरिक त? पहिचान र नेपाली जीवनशैलीप्रति चाहिँ गौरव गर्ने नागरिक तयार गर्ने भनेको रहेछ। अब 11मा छ विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने। 11मा चाहिँ तपाईँले डिआरआर, विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापन गर्न सक्ने चाहिँ सक्षम नागरिक तयार गर्ने भन्ने। अब त्यसको पहिला के छ त भन्दा जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सृजित प्रकोपप्रति सचेत रही है, सबै खालका प्रकोप, जलवायु परिवर्तन, प्राकृतिक एवं मानव सृजित, मान्छेले चाहिँ सिर्जना गरेका प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण र विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने भनेपछि जोखिम न्यूनीकरण र विपद व्यवस्थापन भनेपछि 11 नम्बरमा विपद व्यवस्थापन सम्झिन सकिहाल्यो। 12मा चाहिँ समृद्ध राष्ट्र, हाम्रो भिजन सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास है, मानव संसाधनमा यहाँ समृद्ध राष्ट्र निर्माणका लागि सक्षम मानव संसाधनको के अरे आवश्यक मानव, सक्षम होइन, आवश्यक मानव संसाधनको विकास गर्ने भनेर आयो। यति भएपछि तपाईँले 1देखि 12सम्मको क्लु वाइज होइन, 1मा मैले के भने अन्तर्निहित प्रतिभा भने, 2मा नैतिकवान, चरित्रवान र जिम्मेवार नागरिक बनाउने भने, 3मा उसी भने उत्पादनमुखी, उद्यमशील र सिपयुक्त भने, 4मा के भने, 4मा राष्ट्रिय एकता सुदृढ गर्न मद्दत गर्ने भने, 5मा के भने दिगो विकास भने होइन, 6मा के भने ससन्यास भने होइन, कस्तो राष्ट्र बनाउने भन्दाखेरि चाहिँ समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने भने, 7मा के भने, 7मा आइसिटीको प्रयोग गर्न सक्ने होइन, दक्ष जनशक्ति तयार गर्ने भन्ने खालको कुराकानी गर्यो। अनि 8मा के कुरा गर्यो सम्झनुहोस् त, 8मा के कुराकानी हो? ए सरी, 8 त यहीँ पो हो है। 8मा चाहिँ यो अनुसन्धानमुखी जनशक्ति भनौँ होइन। 9मा के भनौँ, 9मा चाहिँ नि यो लाइफ स्किलको कुरा गऱ्यौँ। 10मा के कुरा गऱ्यौँ भन्दाखेरि 10मा चाहिँ नेपाली पहिचानप्रति, नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने भन्यौँ। 11मा विपद व्यवस्थापन गर्न सक्ने सक्षम नागरिक तयार गर्ने भन्यौँ। 12मा गएर चाहिँ फाइनल्ली समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधन विकास गर्ने हैन। यसरी तपाईँले पहिला क्लु वाइज 12वटा सम्झिनुहोस् हैन, यो सरर पढ्दै जाँदा हुन्छ। अनि प्रत्येकको क्लुमा जोडेर यसमा यो कुरा छ भन्ने कुरा नि जान्नु होला, किनभने यो भित्रभित्र छिरेर अब्जेक्टिभ सोधिन्छ, भित्रभित्र छिरेर हैन वस्तुगत प्रश्न सोधिराखेको छ, सोध्न पनि सक्दछ। त्यसो भएर यसमा तपाईँहरूले ध्यान दिनु होला, पढ्नु होला। अब आज चाहिँ हामी यहाँभन्दा लामो नपढौँ होला, साथीहरू थाक्नु पनि भयो, अलिअलि घट्दै पनि जानुभयो भनेपछि जाँगर पनि हरायो नि त, राति भयो, निन्द्रा लाग्यो होला अघि। अब पढ्ने मान्छेले, जाँच दिने मान्छेले निन्द्रा लाग्यो यो गर त्यो गर भन्नेतिर चाहिँ जानु हुँदैन है। तपाईँले 10 बजेसम्म चाहिँ म ढुक्कैले पढ्छु है भन्ने खालको धारणा चाहिँ बनाउनु होला हैन। अब यो एकैचोटि लगातार एकैजनाको पढ्दाखेरि अलिअलि बोर त लाग्छ, त्यो स्वाभाविक हो हैन। त्यसलाई हामी पछि चाहिँ दुईटा क्लास म्यानेज गर्छौँ, दुईजनाले अलग अलग लिने गरी म्यानेज गरौँला हैन। डेढ डेढ घन्टाको दुईटा क्लास हुने गरी या एक एक घन्टाको तिनवटा हुने गरी म्यानेज गर्छौँ। अहिलेलाई चाहिँ हामी यतिकैमा बिट मार्छौँ। केही छ तपाईँहरूको जिज्ञासा, कस्तो लाग्यो, के छ कसो छ? अब ऋषि सर या चाहिँ त्यहाँ बोहराजी को हुनुहुन्छ उहाँहरूसँग कुराकानी छ भने उहाँहरूले गर्नुहुन्छ, होइन भने मैले मेरो चाहिँ अहिलेको प्रस्तुति यतिमै हुन्छ। आज हामी दुईटा कुराकानी गरेका छौँ, एउटा शिक्षाको स्वरूप, अर्को शिक्षाको उद्देश्यहरू, शिक्षाको सामाजिक र व्यक्तिगत उद्देश्य भनेको छ कोर्सले। अहिले मैले सामाजिक र व्यक्तिगत उद्देश्य होइन, त्योभन्दा अरू धेरै कुरा पढाएको छु जो जाँचमा आउन सक्ने सम्भावित कुराकानी हो है त। ल, नोट चाहिँ आउँछ है। नोट चाहिँ तपाईँलाई अब एक दिनको एक दिनमा आउने होइन, एउटा च्याप्टरको एउटा खण्ड भनौँ न, एउटा खण्ड सकिसकेपछि ट्याक्क आउँछ ल है त। केही फिडब्याक छ, केही तपाईँहरूले यसो गरिदिए हुन्थ्यो भन्ने छ भने भन्नुभयो हुन्छ है। केही छ? नथिङ है। अब मजाले बुझिरहेको छ, ल ठिक छ, बुझ्नुपर्छ। लेख्ने चाहिँ अभ्यास तपाईँहरूले गर्नु होला है, लेख्ने अभ्यास गर्नु होला, बुझ्न मजाले बुझिन्छ। लेख्ने बेला हात सर्दैन, किनभने त्यो हात र दिमाग सँगसँगै चल्नुपर्छ कि जाँचमा चाहिँ है त। हस्, thank you very much, good night. ल बोहराजी या चाहिँ ऋषि सर कोही हुनुहुन्छ भने उ गर्नु होला। हस्, thank you very much.
हस्, thank you so much sir र सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ क्लासमा। जति पनि साथीहरू हामीसँग जोडिनु भएको छ, जति पनि साथीहरू क्लास लिइराख्नु भएको छ, तपाईँहरू सबैजनालाई स्वागत छ क्लासमा। र अहिले तपाईँहरू जति पनि हुनुहुन्छ जो क्लास लिनुभएको छैन अझै पनि तपाईँले, तर क्लास कहाँ लिने भनेर अझै पनि तपाईँहरू कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ कन्फ्युजमा नहुनुहोला भन्न चाहन्छु म, किनभने ओटिसले तपाईँहरूमाझ कक्षाहरू लिएर आइसकेको छ र हामीले केही दिनदेखि तपाईँहरूमाझ यसरी क्लासको अन्त्यमा तपाईँहरूले भनेअनुसारले नै कक्षाको बारेमा जानकारी दिँदै पनि आइराखेका छौँ। सो म तपाईँहरूलाई स्क्रिन सेयर गरेर पनि देखाउँछु।
सो म तपाईँहरूलाई स्क्रिन सेयर गरेर पनि देखाउँछु।
र जति पनि साथीहरू जोडिनु भएको छ, जो जसले क्लास लिनुभएको छ र क्लास लिनु नभएका साथीहरू र क्लास लिनुभएका साथीहरूमा पक्कै पनि तपाईँहरूले यदि क्लास लिनुभएको छ भने चाहिँ तपाईँहरू ओटिस एप डाउनलोड पनि गरिसक्नु भएको छ होला, ओटिसको ब्याकअप भिडियो पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ होला पक्कै पनि जति पनि साथीहरू हुनुहुन्छ जो जसले क्लास लिइसक्नु भएको छ। र यदि तपाईँहरूले ओटिस एप डाउनलोड गर्नुभएको छैन र ओटिस एप सम्बन्धी जानकारी छैन भने पनि म तपाईँहरूलाई टेक्निकल नम्बर तपाईँहरूलाई प्रदान गर्नेछु, दिनेछु। त्यसपछि तपाईँहरू त्यहाँबाट पनि अझै धेरै एप सम्बन्धी जानकारी लिन सक्नुहुनेछ है त। अब बाँकी रह्यो क्लास नलिनु भएको साथीहरूको लागि, जो साथीहरू क्लास कहाँ लिने भनेर अझै पनि कन्फ्युजमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ म विशेष गरेर तपाईँहरूमा आज भन्न गइरहेको छु कि तपाईँहरू छिटोभन्दा छिटो आफ्नो क्लास जुन तयारी छ, क्लासभन्दा पनि जुन तयारी छ त्यो तयारीलाई अगाडि बढाउनुहोस्। र तपाईँहरू जतिजना हुनुहुन्छ जो क्लास लिइराख्नु भएको छैन कतै पनि र कहाँ भर्ना हुने भनेर अझै पनि कन्फ्युजमा हुनुहुन्छ भने चाहिँ अब चाहिँ तपाईँहरू कन्फ्युजमा नहुनुहोस्, किनभने समय दिन प्रतिदिन बितिरहेको छ। यो कुराको जानकारी पक्कै पनि तपाईँहरूलाई छ। पछि तपाईँहरू हतार हतार गर्नुभन्दा पनि अहिलेदेखि नै एउटा राम्रो संस्था, एउटा राम्रो टिचरको गाइडलाइन लिएर नै अगाडि बढेको राम्रो जति पनि साथीहरू हुनुहुन्छ जो क्लास लिने मन छ तर कहाँ लिने भनेर कन्फ्युजमा हुँदै हुनुहुन्छ, फिजिकल्ली रूपमा उपस्थित हुन सक्नुहुन्न, गाह्रो छ अलिकति भने पनि तपाईँहरूमाझ ओटिसले लाइभ क्लासहरू लिएर आइसकेको छ। नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराइने लाइभ क्लासहरूमा तपाईँहरू जोइन हुनुभयो भने पक्कै पनि तपाईँहरूले यो वर्षको विद्यालय निरीक्षकमा सफल हुनुहुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ र विगतका वर्षहरूमा पनि हामीले धेरैभन्दा धेरै विद्यार्थीहरूलाई सफल बनाएका थियौँ र त्यही मोटिभेसन, त्यही जोस जाँगर र त्यही ऊर्जाका साथ अझ धेरै विद्यार्थीहरूलाई सफल बनाउने उद्देश्यका साथ हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू पक्कै पनि मैले स्क्रिनमा देखाइराखेको प्रशिक्षकहरूलाई चिन्नु पनि हुन्छ होला। भर्खरै मात्र हाम्रो पुष्प सरको क्लास पनि भयो र यो सँगसँगै हामीसँग मित्र प्रसाद घिमिरे सर हुनुहुन्छ, उषा लामिछाने म्याम हुनुहुन्छ र यो सँगसँगै हामीसँग अरू प्रशिक्षकहरू सुरेश सुवेदी सर हुनुहुन्छ, लीलबहादुर विष्ट सर हुनुहुन्छ र विकास अधिकारी सर हुनुहुन्छ। यो 6 जना प्रशिक्षकहरूको टिमले तपाईँहरूलाई प्रशिक्षण गराउनुहुनेछ र जति पनि साथीहरू हुनुहुन्छ जो तयारी गर्ने सोच बनाउँदै हुनुहुन्छ तपाईँहरू सबैलाई यो टिमले प्रशिक्षण गराउनुहुनेछ। र यो सँगसँगै धेरैजना साथीहरूले सेवा सुविधा के छ सर भनेर पनि सोध्नुहुन्छ। सेवा सुविधामा चाहिँ तपाईँहरूलाई हामीले जुमको क्लास रेगुलर रूपमा लिएर आउनेछौँ। रेगुलर रूपमा तपाईँहरू जुम क्लासमा सहभागी हुने मौका पाउनुहुनेछ र जुम क्लास सँगसँगै तपाईँहरूले जुमको ब्याकअप भिडियो पनि पाउनुहुनेछ र जुमको ब्याकअप भिडियो पनि त्यो तपाईँले अफलाइनको माध्यमबाट हेर्न सक्नुहुनेछ। जस्तै जुमको क्लास लिने बेला तपाईँहरू अनलाइन आइराख्नुपर्छ भने जुमको ब्याकअप भिडियो हेर्नको लागि तपाईँहरू अनलाइन आइराख्नु परेन। तपाईँहरू बिना इन्टरनेट पनि, बिना वाइफाई, बिना डाटा पनि जुमको ब्याकअप भिडियो हेर्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईँहरूलाई हामीले पिडिएफ नोटहरू पनि उपलब्ध गराउनेछौँ। प्रशस्त मात्रामा पिडिएफ नोटहरू तपाईँहरूले पाउनुहुनेछ। एक्जाममा आउन सक्ने सम्भावित क्वेसन एन्सरहरू समेटिएको एकदमै इम्पोर्टेन्ट नोटहरू हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र weekly exam and feedback session पनि हामीले गराउनेछौँ। हामीले हरेक हप्ता तपाईँहरूको एक्जाम लिनेछौँ र त्यसको फिडब्याक सेसन पनि गराउनेछौँ। जस्तै एक्जाम लिइसकेपछि चाहिँ तपाईँहरूले एक्जाम दिनुभयो र एक्जाममा लेख्ने तरिका के हो, तपाईँहरूले के कति राम्रो लेख्नु भएको छ, तपाईँहरूले सही लेख्नु भएको छ कि गलत लेख्नु भएको छ कि, त्यो सबै कुराहरू तपाईँहरूको फिडब्याक सेसनमा सिकाइनेछ। एक्जाम कसरी दिइन्छ, एक्जाममा सहभागी हुने तरिका के होदेखि लिएर हरेक कुराहरू तपाईँहरूको फिडब्याक सेसनमा सिकाइन्छ। र यो सँगसँगै तपाईँहरूमाझ हामीले प्रत्यक्ष रूपमा क्वेसन एन्सर डिस्कसन गर्नेछौँ। तपाईँहरूले सरलाई क्वेसन सोधेर नै तपाईँहरूले एन्सर पाउने गरी हामीले क्लास सञ्चालन गर्दैछौँ। तपाईँहरू जति पनि हुनुहुन्छ जो क्लास लिनु भएको छैन तपाईँहरू सबैलाई ओटिसको कक्षामा स्वागत छ। तपाईँहरूलाई चाहिने र तपाईँहरूलाई आवश्यक परेको सेवा सुविधा ओटिसले लिएर आएको छ। नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा तपाईँहरूलाई प्रशिक्षण गराइने गरी ओटिसले प्रशिक्षकहरूको टिम पनि दह्रो नै बनाएको छ र विगतका वर्षहरूमा पनि उहाँहरूले नै प्रशिक्षण गराउनु भएको थियो। र यो सँगसँगै अब तपाईँहरू यदि भर्ना आउन चाहनुहुन्छ भने चाहिँ हाम्रो फी रहेको छ 12,000, तर मङ्सिर 5 गतेसम्म चाहिँ हामीले डिस्काउन्ट गरेका छौँ। तपाईँहरूले 10,000मै पाउनुहुनेछ, 2,000 डिस्काउन्ट गरेका छौँ। यदि तपाईँहरू मङ्सिर 5 भित्र भर्ना आउनुभयो भने तपाईँहरूले 10,000मै क्लास पाउनुहुनेछ, नत्र हाम्रो फी रहेको छ 12,000। र यदि आज तपाईँहरूले नम्बर छोड्नुभयो भने चाहिँ तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ साथीहरू। त्यसैले आफ्नो नम्बर चाहिँ छोड्न नबिर्सिनुहोला। जति पनि साथीहरू हुनुहुन्छ जो हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू फेसबुकबाट फेसबुकको कमेन्टमा र जुम क्लासबाट हामीलाई हेर्दै हुनुहुन्छ, जुमबाट जोडिनु भएको छ भने तपाईँहरू जुमको च्याट बक्समा आफ्नो नम्बर छोडिदिनु होला। हामी तपाईँहरूलाई भोलि सम्पर्क गर्नेछौँ, तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ। जति पनि साथीहरू हुनुहुन्छ सबैले नम्बर छोडिदिनु होला। हामी तपाईँहरूलाई डिस्काउन्टका साथ क्लास उपलब्ध गराइरहेका छौँ। त्यसैले यो अपर्च्युनिटी, यो अवसर नगुमाउनु होला भन्न चाहन्छु, किनभने तपाईँहरू एउटा राम्रो संस्थामा जोडिँदै हुनुहुन्छ, एउटा राम्रो संस्थामा आउनुभएको छ, राम्रो टिचरको गाइडलाइन लिँदै हुनुहुन्छ। पक्कै पनि आजको क्लास तपाईँहरूलाई मन पर्यो पनि होला, किनभने पुष्प सर एकदमै फेमस टिचर पनि हुनुहुन्छ, विद्यार्थीहरूले अत्यन्तै रुचाउनु भएको प्रशिक्षक हो उहाँ र उहाँको क्लास ओटिसमा मात्र छ। धेरै विद्यार्थीहरू हामीलाई कल गरेर नै सोधिराख्नु भएको हुन्छ, सर पुष्प सरको क्लास छ कि छैन भनेर। पुष्प सरले पढाउने भनेको नै ओटिसमा मात्र हो, अरू कुनै पनि इन्स्टिच्युटहरूमा पढाउनुहुन्न।
त्यो भएका कारणले जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले तपाईँहरूकै साथीभाइ, आफन्त, दाजुभाइ, दिदीबहिनीहरूले पनि नै योभन्दा अघिल्लो वर्ष ओटिसबाट कक्षा लिनुभएको छ होला पक्कै पनि, जहाँसम्म मलाई लाग्छ। किनभने योभन्दा अघिल्लो वर्षमा पनि हामीले एकदमै धेरै विद्यार्थीहरूलाई ओटिसबाट सफल बनाएका थियौँ र पुष्प सरहरू जुन मैले अहिले प्रशिक्षकहरू तपाईँलाई देखाएँ, उहाँहरूले नै प्रशिक्षण गराउनु भएको थियो। र यो वर्ष पनि अझ आफ्नो कक्षाहरूलाई थप अपडेट गरेर थप मोटिभेसनका साथ तपाईँहरूमाझ नयाँ क्लास लिएर हामी उपस्थित भएका छौँ। तपाईँहरू जति पनि हुनुहुन्छ आफ्नो नम्बर छोडिदिनु होला। तपाईँहरूको नम्बरमा भोलि कल आउनेछ र आज नम्बर छोड्नु भएको साथीहरूले चाहिँ डिस्काउन्टका साथ क्लास पाउनुहुनेछ। त्यसैले आफ्नो नम्बर चाहिँ छोडिदिनु होला। यहाँ धेरैजना साथीहरूले नम्बर छोडिसक्नु भएको छ। सबैलाई thank you so much भन्न चाहन्छु र भोलि तपाईँहरूलाई कल आउनेछ, तपाईँहरूले डिस्काउन्टका साथ आफ्नो क्लास पाउनुहुनेछ र केही जिज्ञासा छ भने पनि त्यो कल आएको बेलामा मजाले सोध्न सक्नुहुनेछ। तपाईँहरू मनमा राखेर चाहिँ जिज्ञासा नबस्नुहोला। केही प्रब्लम छ, केही जिज्ञासा छ तपाईँहरूको, केही कन्फ्युजन छ भने त्यो चाहिँ खोलिदिनु होला, त्यो चाहिँ भनिदिनु होला। त्यो भनेपछि मात्र हामीले थाहा पाउने हो। फेरि नत्र तपाईँहरूलाई जस्तै एप्लिकेसन चलाउन आएन या क्लासको बारेमा राम्रोसँग जानकारी भएन तर तपाईँले सोध्न सक्नु भएन भने त्यो एकदमै गाह्रो हो, तपाईँहरूलाई नै गाह्रो हुन्छ। त्यसैले तपाईँहरूको मनमा जे छ, तपाईँहरूलाई के ठिक लागेको छ, तपाईँहरूलाई केमा कन्फ्युजन छ, केमा प्रब्लम छ, त्यो क्वेसन चाहिँ अवश्य पनि गर्नुहोला। भोलि तपाईँहरूलाई कल आउनेछ, कल आउँदाखेरि त्यो क्वेसन अवश्य पनि गर्नुहोला। यदि केही कन्फ्युजन छ तपाईँहरूको, यदि केही तपाईँहरूले सोध्नुपर्ने छ भने चाहिँ तपाईँहरू त्यत्तिकै हुन्छ हस् मात्र नभन्नुहोला। तपाईँहरूलाई जे चाहिएको छ त्यो सोध्नुहोला। र अझै केही तपाईँहरूलाई सेवा सुविधाहरू चाहिएको छ, अझै केही छ त्यस्तो भन्नुपर्ने भने पनि तपाईँहरूले भोलि कल आएको बेलामा भन्न सक्नुहुनेछ। किनभने हामी भनेको तपाईँहरूको निम्ति हो, तपाईँहरूको सफलता, तपाईँहरूको लक्ष्य प्राप्तिको निम्ति, तपाईँहरूको सपनाको निम्ति यसरी दिन रात भनेर हामी तपाईँहरूकै लागि खटिरहेको हो। यो हाम्रो यसमा कुनै पनि स्वार्थ छैन। नेपालकै वरिष्ठ सिएहरूले खोलेको एउटा संस्था हो, जसले पढाइको महत्त्व, जसले मेहनतको महत्त्व, जसले सपनाको लक्ष्यको महत्त्व बुझ्नु भएको छ। उहाँहरूले एउटा समाज सेवा गरौँ न त, एउटा सोसल वर्क पनि गरौँ न त भनेर चाहिँ यो खोलिएको संस्था हो। त्यसैले तपाईँहरू चाहिँ तपाईँहरूलाई जुन किसिमले क्लास उपलब्ध गराइँदैछ त्यो भनेको चाहिँ सबै सपनादेखि लिएर सबै लक्ष्य, मेहनतको महत्त्व बुझेको व्यक्तिहरूले खोलेको संस्था हो। र हामी पनि तपाईँहरूको यो सफलता देखिरहँदाखेरि, तपाईँहरू जुन किसिमले सफल हुनुहुन्छ, जुन तरिकाले मेहनत गर्नुहुन्छ, यसलाई देख्दाखेरि हामीलाई पनि एकदमै मोटिभेसन आउँछ, गर्नुपर्छ, हामीले सके जति विद्यार्थीहरूको लागि गर्नुपर्छ भनेर हामीलाई मोटिभेसन आउँछ। अब जस्तै कुनै पनि सामान, अब एकजना साथीले भन्दै हुनुहुन्छ फी अलि महँगो भयो सर भन्दै हुनुहुन्छ। फी महँगो होइन, तपाईँले कुनै पनि सामान सस्तोमा पाउनुभयो भने त्यसको भ्यालु कति हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यदि कुनै सामान तपाईँले महँगोमा पाउँदै हुनुहुन्छ भने त्यसको भ्यालु कति हुन्छ, त्यसले काम कति गर्छ, त्यसले कति काम सकाउँछ। हिजो पनि हाम्रो ऋषि सरले एउटा उदाहरण दिनुभएको थियो, सही ठाउँमा हानेको मलाई 20 वर्ष लाग्यो, सही ठाउँमा हान्नलाई मलाई 20 वर्ष लाग्यो, मैले त्यसको पैसा लिएको 20,000 भनेर एउटा देखाउनु भएको थियो। पक्कै पनि तपाईँहरू जोइन हुनुहुन्थ्यो होला, मैले अहिले केही कारणवश देखाउन सकिनँ, नत्र म पनि देखाउँथेँ। त्यही भएर तपाईँहरू महँगो भनेर 2-4 पैसाको लागि, तपाईँहरू 2-4 हजारको लागि तपाईँहरू धेरै त्यस्तो महँगो भयो ला बर्बादै भयो भन्ने नसोच्नुहोस्। तपाईँ एक दिन यदि सफल हुनुभयो, एक दिन होइन, यदि तपाईँ क्लास लिएर सफल हुनुभयो भने तपाईँले त्यो पैसा मजाले कमाउन सक्नुहुन्छ। तर राम्रो ठाउँमा लिनुहोस्, कन्जुसाइ नगर्नुहोस्, सही प्रशिक्षकको प्रशिक्षण, सही प्रशिक्षकबाट गाइडलाइन लिनुहोस्, सही संस्थामा जोडिनुहोस्, त्यसै अनुसारले तपाईँहरू मेहनत गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने हाम्रो चाहना हो। त्यसैले महँगो नभन्नुहोस्, किनभने हामीले जुन प्रकारको प्रशिक्षकहरूको टिम तपाईँहरूमाझ लिएर आएका छौँ, जुन प्रकारको सेवा सुविधा तपाईँहरूमाझ हामीले लिएर आएका छौँ, नेपालको कुनै पनि इन्स्टिच्युटले अहिलेसम्म यो किसिमको टिम बिल्डअप गर्न सकेको छैन। तर ओटिसले तपाईँहरूको सपनाको, तपाईँहरूको लक्ष्यको निम्ति यो टिम बिल्डअप गरेको छ। त्यसैले तपाईँहरू ढुक्कका साथ जोडिन सक्नुहुनेछ। यहाँ धेरै साथीहरूले नम्बर छोडिसक्नु भएको छ र केही साथी यदि बाँकी हुनुहुन्छ भने तपाईँहरू पनि नम्बर छोडिदिनु होला। हामी भोलि तपाईँहरूलाई कल गर्नेछौँ र भोलि कल गरेको बेलामा अझै थप केही क्वेसनहरू तपाईँहरू मजाले गर्न सक्नुहुनेछ। तपाईँहरूले खुलेर क्वेसन गर्न पाउनुहुनेछ ओटिसमा चाहिँ है। ओटिसमा तपाईँहरूले खुलेर क्वेसन गर्न पाउनुहुनेछ। तपाईँहरूको फिडब्याकलाई लिएर मैले भने त यो संस्था हाम्रो होइन, तपाईँहरूको। यो 3जना वरिष्ठ, नेपालकै वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट्सहरूले खोलेको संस्था हो। त्यसैले यो संस्था भनेको तपाईँहरूको मेहनत बुझेको व्यक्तिले खोलेको संस्था हो। त्यसैले तपाईँहरू ढुक्कका साथ आफ्नो क्वेसन राख्न सक्नुहुनेछ। त्यसको एन्सर या त्यस बापत हामीले के गर्नुपर्छ हामी गर्नलाई रेडी हो, कस्तो सेवा सुविधा ल्याउनुपर्छ हामी गर्नलाई रेडी हो। पोहोर साल त प्राविको क्लास लिएको थिएँ सर, प्राविमा सिफारिस भयो भन्नुभएको छ। Thank you so much. तपाईँ अझै सिफारिस हुनुहोस्, अझै राम्रो गर्दै जानुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। नाम राख्नु भएको छैन, सो नाम चाहिँ छियोमी भन्ने छ, तपाईँहरू आफ्नो नाम राखेर चाहिँ आइदिनु होला है। Okay, thank you so much all of you guys. तपाईँहरूले नम्बर छोड्नु भएको छ, भोलि डिस्काउन्टका साथ क्लास पाउनुहुनेछ, तपाईँहरू ढुक्क बस्नुहोला। र जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू सबैलाई ओटिसको क्लासमा स्वागत पनि छ। सर म नम्बर छोड्दैछु एकछिन भन्दै हुनुहुन्छ। ओके, नम्बर छोड्नुहोस्, मैले तपाईँलाई एकछिन टाइम दिएँ है त। म तपाईँलाई 1 मिनट टाइम दिन चाहन्छु। मेरोमा 9 बजेर 44 मिनट भएको छ, 9 बजेर 45 मिनटमा म इन्ड गर्छु। म एकछिन शान्त बस्छु, तपाईँहरू आफ्नो नम्बर छोडिदिनु होला। नम्बर नछोड्नु भएको साथीहरूलाई है छिटो नम्बर छोडिदिनुहोस्, हामी अब बिदा हुन्छौँ। क्लास अगाडि बढेको हो भन्नुभएको छ। क्लास अगाडि बढेको हो, त्यसैले नै तपाईँहरू छिटोभन्दा छिटो भर्ना हुनुहोस् भन्न खोजेको हो, किनभने धेरैजना साथीहरू ढिलो भर्ना हुनुहुन्छ। ढिलो भर्ना भइसकेपछि क्लास छुट्छ, क्लास छुटिसकेपछि सर छुट्यो भन्नुहुन्छ, अनि हामीले ब्याकअप भिडियो उपलब्ध गराउँछौँ। ब्याकअप भिडियोले फेरि उहाँ त्यति उपयुक्त हुँदैन फेरि। त्यो भएका कारणले तपाईँहरू छिटोभन्दा छिटो जोइन भएर चाहिँ क्लास समयमै लिएर चाहिँ आफ्नो क्लास नछुटाउनु होला भन्न चाहन्छु म चाहिँ। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ जो तयारी गर्ने सोच बनाउँदै हुनुहुन्छ, एकदमै जेन्युन साथीहरू है, फेरि फेक हो यदि तपाईँ भने चाहिँ नआउनु होला, एकदमै जेन्युन हुनुहुन्छ होइन, म साँच्चीकै यो वर्ष सिफारिस हुन चाहन्छु भनेर आउनुहुन्छ भने आउनुहोस्, होइन त्यतिकै जाऊँ न त भन्ने हिसाबले त्यो लय लयमा लागेर नआउनुहोस्। तपाईँहरू एकदमै जेन्युन हो, साँच्चीकै तपाईँहरू तयारी गर्न चाहनुहुन्छ, नाम निकाल्न चाहनुहुन्छ भने मात्र आउनुहोस् है त। Okay, thank you so much all of you guys. सबैले नम्बर छोडिसक्नु भएको छ, thank you so much. हामी भोलि तपाईँलाई कल गर्नेछौँ, तपाईँहरूले डिस्काउन्टको साथ क्लास पाउनुहुनेछ। र अलरेडी जोडिसक्नु भएको साथीहरूले मैले स्क्रिनमा नम्बर देखाइरहेको छु, तपाईँहरूले प्राविधिक डेस्क भनेर नम्बर देखिराख्नु भएको छ होला। यो नम्बरमा कल गरेर यदि केही टेक्निकल प्रब्लम आइराखेको छ, तपाईँमा जुममा जोडिन गाह्रो भइराखेको छ या एपमा जोडिन गाह्रो भइराखेको छ भने चाहिँ तपाईँहरू यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो समस्या राख्न सक्नुहुनेछ है त। ओके, आजको लागि भने हामी छुट्टिन्छौँ। जति पनि साथीहरूले नम्बर छोड्नु भएको छ तपाईँहरूले भोलि डिस्काउन्टका साथ क्लास पाउनुहुनेछ। भोलि तपाईँहरूलाई कल आउँछ, केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, केही कन्फ्युजन छ भने राख्न सक्नुहुन्छ है त। आजको लागि भने हामी छुट्टिन्छौँ। तपाईँहरू सबैलाई बाई बाई, हामी फेरि अर्को क्लासमा भेट्नेछौँ है त।